सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। फेरि पनि आज हामी यसरी भेट्न पाएका छौँ। प्रभुको समयमा हामी यसरी भेट गर्न आउन पाएका छौँ। तपाईँहरू जतिजना पनि जुममा अनि युट्युबमा जोडिनु भएको छ, प्रभुले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। हामी प्रभुको वचनबाट सिक्नलाई हामी आएका छौँ र हामीले राज्यको जनआदेशको बारेमा सिक्दैछौँ। अनि अस्ति हामीले मच्योर्ड सन्सको बारेमा हामीले सिक्यौँ, त्यही सन्दर्भमा कि कसरी चाहिँ प्रभुले राज्यको जनआदेश दोस्रो कैदीहरूलाई स्वतन्त्र गर्नलाई आउनुभएको भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यही सन्दर्भमा आज हामी त्यो जनआदेशको भित्र भएको अरू सिद्धान्तहरूलाई पनि हामीले सिक्दैछौँ र त्यो सिद्धान्तलाई आज फेरि पनि तपाईँहरूसँग सेयर गर्न चाहन्छु। आज सिक्ने कुरा अझै अलिकति गहिरो छ अनि म तपाईँहरूलाई एकदमै तपाईँहरूको बाइबल, नोटबुक, बुकमार्क्स, पेन्स, हाइलाइटर सबै सँगसँगै राख्नुहोस् भनिकन। अनि हामी यो कुरालाई एकदमै ध्यान दिएर सिक्नेछौँ, सो that हामीले बुझ्छौँ अनि हामी त्यो कुरालाई हामीले पुरा गर्न सक्छौँ। मत्तीको किताब 24 अध्यायको 8 पदले के भनेको छ भन्दाखेरि चाहिँ कष्टको, यी सब त कष्टका सुरु हुन् भनेर लेखेको छ नेपालीमा, तर इङ्ग्लिसमा this are the beginning of the birth pangs भनेको छ। यो चाहिँ प्रसुति वेदनाको सुरुवात हो भनेर लेखेको छ। अनि यो 3 खेप मात्रै बाइबलमा मेन्सन गरेको छ त्यो बर्थ प्याङलाई। त्यो चाहिँ मत्तीको किताबमा, मर्कुसको किताबमा अनि प्रकाशको किताबमा। अनि प्रकाशको किताबमा जब हामी आइपुग्छौँ 12 अध्यायमा, त्यहाँदेखि हामी देख्छौँ त्यो स्त्रीले चाहिँ कसरी एउटा छोरोलाई जन्मायो। लास्ट टाइमको रिभ्यू म तपाईँलाई दिँदैछु। अनि त्यो छोरो चाहिँ फलामको डन्डाले राज्य गर्ने, शासन गर्ने छोरा जन्माएको छ। अनि त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ हिविस भनेको छ। अनि हिविस भनेको चाहिँ ग्रिकमा त्यति बेला मात्रै चलाउँछ जब त्यो छोरा चाहिँ पुरा हुर्केको हुन्छ, अधिकार गर्न सक्ने छोरा। होइन भने भर्खर जन्मेको नानीलाई चाहिँ निपियोस भन्छ। निपियोस भनेको चाहिँ भर्खर जन्मेको बालकलाई निपियोस भन्छ। तर भेरी इन्ट्रेस्टिङली त्यति बेला हिविस भन्ने शब्दलाई चलाएको छ। सो त्यो चाहिँ त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यसले एउटा मच्योर्ड सनलाई, परिपक्व भएको छोरोलाई देखाउँछ। अनि हामीले त्यसको विषयमा अस्ति हेऱ्यौँ कि कसरी स्वर्गमा हेभेनलिजमा लडाइँ हुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि कसरी नेचर पनि, क्रिएसन पनि यो विनाशको बन्धनबाट चाहिँ स्वतन्त्र हुन थाल्छ। रोमीको किताब 8 अध्यायको 19, 20 अनि 21 पद मैले तपाईँलाई रिभ्यू दिँदैछु, सो that तपाईँ त्यो कुरालाई सम्झिन सकोस् अनि तपाईँ अहिले भन्दै गरेको कुरामा फेरि आउन सकोस् भनेर। र तपाईँहरू जतिजना पनि आज पहिलोपल्ट जोडिनु भएको छ, यो अलरेडी हामीले यो मेसेजेसहरू युट्युबहरूमा छ, तपाईँले हेर्न सक्नुहुन्छ अनि तपाईँले त्यसबाट सिक्न सक्नुहुन्छ। म एन्करेज गर्छु हेर्नुहोस्। यो एउटा श्रृङ्खलामा बोल्दैछ, सायद आज हामीले बोल्दै गरेको 16th 17th Edison हो यसको। सो 16th एडिसनलाई बोल्दैछ आज। सो यो श्रृङ्खला लामो जान्छ, सायद अब थाहा छैन कति लामो जान्छ, तर हामीले जस्ट दोस्रो जनआदेशमा छौँ, किङडमको म्यान्डेट नम्बर 2 मा छौँ, जहाँ चाहिँ प्रभुले भन्नुभयो उहाँ आउनुभएको चाहिँ कैदीहरूलाई स्वतन्त्र गर्नलाई। सो अब म्यान्डेट 3 छ, म्यान्डेट 4, म्यान्डेट 5 छ। सो हामी त्यो सबै कुरालाई सिक्दैछौँ अनि त्यसभित्र हामीले उखान पनि हेर्दैछौँ। अनि हामी दोस्रो उखानमा छौँ, पहिलो उखानमै हामी छौँ, दोस्रो उखानमा हामी छौँ, जहाँ चाहिँ उहाँले त्यो बिउलाई चाहिँ स्वतन्त्र गर्नुभयो अनि हामी भित्र भएको सिडलाई हामीले स्वतन्त्र हुन दिनुपर्छ भनिकन हामीले सिकिरहेका छौँ कि कसरी हामी भित्र भएको त्यो राज्यको बिउ, the seed of the kingdom, प्रभुले भन्नुभयो लुकाको किताब 17 अध्यायको 21 पदमा परमेश्वरको राज्य चाहिँ तिमी भित्र छ, विदिन your sole भन्नुभएको छ। अनि त्यो किङडमलाई जब हामी लगेर इन्भेस्ट गर्छौँ, रोप्छौँ, तब चाहिँ त्यो बढेर एउटा ठुलो रुख हुन्छ भन्ने कुरालाई पनि हामीले हेरिरहेको छौँ। दोस्रो हामी 9वटा आउट अफ 9 प्याराबल्स, 9वटा उखानमा हामी दोस्रो उखानकै भित्र पसिकन फेरि हामीले सिद्धान्तलाई सिक्दैछौँ। सो अरू रिमेनिङ अरू 7वटा प्याराबल्स पनि छ। So it's a very long teaching, तर मेरो प्रार्थना यो छ कि प्रभुको आगमनभन्दा अगाडि यो टिचिङ सकोस् भन्ने, किनभने हामीले यो कुरालाई बुझेको छौँ भने हामी त्यो हिसाबले काम पनि गर्छौँ अनि हामी त्यो हिसाबले राज्यको लागि तयारी पनि हुन्छौँ। सो एउटा तयारी हो। त्यस कारणले गर्दाखेरि यो नभनौँ हामी यो गाह्रो छ बुझ्न, त्यसले गर्दाखेरि नबुझ्न सकिने रहेछ भनिकन, तर जब हामी बुझ्नलाई मन दिन्छौँ र स्पिरिट अफ रेभलेसन चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले हामीलाई बुझाउनुहुन्छ।
आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ र आज हामी आजको वचनभित्र पसिजानेछौँ। प्रभु, तपाईँलाई धन्यवाद तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि। प्रभु, तपाईँले इजिकियललाई प्रभु त्यो नाप्ने टाङ्गो लिकन प्रभु आएको स्वर्गदूतले जुन टाङ्गोलाई नापेको थियो, जुन टाङ्गोले नापेको थियो, त्यो गहिराइमा ऊ हिँड्न थाले। अनि प्रभु त्यो गहिराइमा हिँड्दै हिँड्दै ऊ गोलीगाँठादेखि, घुँडादेखि, कम्बरदेखि लिएर चुर्लुममै डुब्यो। जसरी तपाईँको वचन भजन सङ्ग्रह 42 अध्यायमा लेखेको छ कि तपाईँको छाँगाको आवाज सुनेर गहिरोले गहिरोलाई बोलाउँछ अनि ठुलो छाल अनि सानो छाल दुवैले मलाई छोपेको छ। जब हामी गहिरोमा जान्छौँ प्रभु, हामीलाई छोप्नुको लागि ठुलो छाल चाहिँदैन, त्यति बेला त हामी सानो छालले पनि छोपिन्छौँ, किनभने हाम्रो अस्तित्व त्यो पानीभित्र हराइसकेको हुन्छ प्रभु। तर जब हामी किनारमै बस्छौँ, हामीलाई छोप्नुको लागि ठुल्ठुलो छालहरू चाहिन्छ अनि हामी त्यसलाई नै पर्खिरहन्छौँ। तर प्रभु, तपाईँले हामीलाई त्यो गहिराइमा बोलाउँदै हुनुहुन्छ। हामी त्यो कुरालाई आज बुझ्न चाहन्छौँ। प्रिय पवित्र आत्मा प्रभु, जुन कुरा तपाईँले मलाई बुझाउनु भएको छ, मैले त्यो कुरालाई आर्टिकुलेट गर्न सक्दिनँ। तपाईँको कुरा यति साह्रो ठुलो छ, तर पवित्र आत्मा तपाईँले बुझाउन सक्नुहुन्छ। हामीले नजानेको गहिरो अनि गुप्त कुरा तपाईँले सिकाउनु हुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई पुकार गर्छौँ। तपाईँले भन्नुभएको छ, यदि कसैलाई बुद्धिको अभाव छ भने प्रभु, आज मलाई बुद्धिको अभाव छ, स्पिरिट अफ विजडम आज मलाई तपाईँको अभाव छ प्रभु, मलाई भरिदिनुहोस्। फिल मी अप लर्ड। म मेरो जीवनको कुराहरूलाई प्रभु तपाईँले खाली ठाउँहरूलाई प्रभु तपाईँले अकुपाई गरिदिनुहोस् प्रभु। म खाली हुँदैछु, म रित्तिँदैछु। हे प्रभु, तपाईँले अझै मलाई रित्तिनमा मद्दत गर्नुहोस् प्रभु, मलाई मद्दत गर्नुहोस्। म रित्तिन चाहन्छु, सकिरहेको छुइनँ कतिवटा ठाउँमा, तर त्यो सक्नलाई प्रभु तपाईँले नयाँ बल अनि सामर्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ। किनभने तपाईँको वचनले भन्दछ उहाँले दुर्बललाई बल दिनुहुन्छ भनिकन। प्रभु, हामी आज हाम्रो शरीरको हिसाबले जब हामी दुर्बल हुन्छौँ, हामी आत्माको हिसाबले हामी बलियो हुन्छौँ। धन्यवाद प्रभु, आज तपाईँको वचनलाई हामी सिक्दैछौँ। प्रिय पवित्र आत्मा, तपाईँ हामीसँग बोल्नको लागि हाम्रो कान, हाम्रो हृदय, हाम्रो समझ सबै कुरालाई हामी खुल्ला राख्छौँ। हे प्रभु, तपाईँ बढ्नुहोस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी पहिलो कोरिन्थी 15 अध्यायमा छौँ हामी, अनि त्यही अध्ययनलाई हामी अगाडि लान्छौँ। अनि मैले तपाईँलाई लास्ट टाइम भन्दै थिएँ, यो पहिलो कोरिन्थी 15 अध्याय चाहिँ जब एउटा मान्छे मरिसक्छ त्यति बेला उसको चिहानमाथि पढ्छ प्राय मान्छेले, प्राय मान्छेले होइन, हामीले प्राय त्यति बेला मात्रै पढ्छौँ, फ्युनरल सर्भिसेसमा मात्रै पढ्छौँ। तर यो वचन चाहिँ हामी जिउँदो हुँदाखेरि पढ्नुपर्ने कुरा हो, जिउँदो हुँदाखेरि हामीले बुझ्न पर्ने कुरा हो। त आज हामी यो वचनलाई त्यसरी सिक्नेछौँ अनि यो वचनबाट हामी बस्नेछौँ। सो हामीले लास्ट टाइम, तपाईँहरूले लास्ट टाइमको मेसेजलाई सुन्नुभयो भने मच्योर्ड सन्सहरूको बारेमा हामीले सिकिरहेको थियौँ, परिपक्व भएको छोराको लागि, छोराको विषयमा। अनि आज त्यही कुरालाई हामी अझै अर्को लेभलबाट हेर्न गइरहेका छौँ। सो त्यो हेर्नको लागि हामी पहिलो कोरिन्थी 15 अध्यायको 20 देखि लिएर 26 पदलाई अध्ययन गर्छौँ। सो आफ्नो हृदय हामी सबैजनाले खोलौँ अनि हामी पढौँ। यो तपाईँको बाइबललाई खोल्नुहोस् अनि हृदयलाई पनि खोल्नुहोस् अनि हामी पढौँ यो वचनलाई। सबैजनाले खोल्नुहोस्, तपाईँ सबैले खोल्नुहोस् ल। अनि तपाईँसँग बुक मार्क्स पनि राख्नुहोस्। अनि तपाईँले घरिघरि ब्याक एन्ड फोर्थ हामीले बाइबल हेर्दाखेरि फेरि यो भर्समा आउनुपर्ने हुन्छ। र त्यहाँ तपाईँले एउटा बुक मार्क राखिराख्नुहोस् है, मार्कर राख्नुहोस्। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुतिजानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछ त्यसरी नै ख्रीष्टमा सबै जीवित पारिनेछ। यहाँसम्म पढ्नु पर्यो अहिले। पहिला यो कुरालाई हामी पहिला हेर्छौँ कि प्रभु येशू ख्रीष्टलाई चाहिँ बाइबलमा प्रथम फल भनिकन सम्बोधन गरेको छ, the first fruit, प्रथम फल भनिकन सम्बोधन गरेको छ। अनि प्रथम फल चाहिँ किन प्रभु येशू ख्रीष्टलाई भन्यो भन्दाखेरि चाहिँ त्यसको एक्सप्लेनेसन एकदमै क्लियरली दिएको छ।
सुतिजानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ, किनभने उहाँ चाहिँ सुतेको सुतेको हुनु भएन, उहाँको मृत्यु भएको भएको भएन, तर उहाँ मरेकोबाट पुनरुत्थान हुनुभयो है, रेजुरेक्ट हुनुभयो। प्रेरितको किताब 5 अध्यायले भन्छ कि the प्याङ्स अफ डेथ, मृत्युले चाहिँ उहाँलाई थामेर राख्नै सकेन प्रभु यीशु ख्रीष्टलाई। सो मृत्युले थाम्नै सकेन प्रभु यीशु ख्रीष्टलाई, अनि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। यीशु ख्रीष्ट आउनुभन्दा अगाडि यीशु ख्रीष्टकै मिनिस्ट्रीमा, प्रफेट्सहरूको मिनिस्ट्रीमा थुप्रो मरेको मान्छेहरूलाई जगाएको छ, तर भए तापनि उनीहरूले मृत्युलाई जित्न सकेन, फेरि उनीहरू मरे, they died. त्यो जगाउने प्रफेट पनि मऱ्यो, त्यो जुन चाहिँ लास जागेको थियो त्यो पनि मऱ्यो, तर जिउँदोको जिउँदै हुन सकेन। तर प्रभु यीशु ख्रीष्ट मात्र यस्तो मानिस भएर आउनुभयो जो चाहिँ मृत्युको शक्तिलाई उहाँले सधैँको लागि हराउनु भयो। अब मृत्युको चाहिँ उहाँकोमा केही पनि खिल छैन। अब रोमीको किताब, सरी हिब्रूको किताब 9 अध्यायको 27 पदले हामीलाई यसरी भन्छ कि जसरी मानिसको निम्ति जन्म, मरण अनि त्यसको पछाडि मृत्यु, इन्साफ के भएको छ, नियुक्त भएको छ। सो एभ्री सिङ्गल पर्सन, हरेक व्यक्तिको लागि मृत्यु तय भएको छ। तर there are some persons, कोही व्यक्तिहरू छन् जसले चाहिँ त्यसलाई उछिनेर गयो। जस्तो कि उदाहरणको लागि हनोकले उछिनेर गयो, त्यो एउटा बाउन्ड्रीलाई नै क्रस गरिदियो। एलियाले क्रस गरेर गयो। तर हामी जान्दछौँ एलिया आउँछ फेरि, अनि मोसा आउँछ, अनि उनीहरूको लास चाहिँ त्यो यरुसलेमको सहर मतलब स्ट्रिट्सहरूमा पर्छ भनेको छ। भन्नुको मतलब उनीहरू आउँछ र फेरि एकपल्ट उनीहरूले अल्टिमेटली डेथलाई एक्सपिरियन्स गर्छ। हनोकको बारेमा भनेको छैन, तर मोसा र एलियाको बारेमा हामी बुझ्छौँ त्यो कुरालाई भनेको हो भनिकन दुई साक्षीमा। किनभने वचनमा लेखेको छ मानिसको निम्ति चाहिँ नियुक्त भएको छ, मानिसको निम्ति चाहिँ मृत्यु चाहिँ नियुक्त भएको छ, it is appointed to die. तर त्यो मृत्यु चाहिँ अब यो पहिलो कोरिन्थी 15 अध्यायलाई पढ्दै गर्दाखेरि फेरि के भनेको छ, हामी सबैजना सुति त जान्दैनौँ, हामी सबैजना मरिजान्दैनौँ, तर कसैको त एकै निमेषमा परिवर्तन पनि हुन्छ। जब प्रभु आउनुहुन्छ कतिजनाले त्यो मृत्युलाई नचाखिकन उसको त्यो परिवर्तन पनि उसले अनुभव गर्छ। अनि हामी त्यो चाहिँ कहिले सम्झिरहेको छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले ऱ्याप्चरको समयमा हामी सम्झिन्छौँ। सो एउटा अन्डरस्ट्यान्डिङ ठिकै हो, त्यो एउटा पर्सपेक्टिभ, त्यो रङ होइन, तर त्यसको अझै अर्को पर्सपेक्टिभ पनि छ, अर्को पर्सपेक्टिभ पनि छ। त्यो चाहिँ हामीले यहाँ भेटाउँछौँ। पहिलो कोरिन्थी अहिले भर्खर 15 अध्यायको पहिलो कोरिन्थी 15 अध्यायलाई हामीले पढ्दै गर्दाखेरि हामीले त्यो पर्सपेक्टिभ 15 अध्यायको 20 पढ्दै गर्दाखेरि त्यहाँ एउटा पर्सपेक्टिभ भेटाउँछौँ। यीशु ख्रीष्टको बारेमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ सुतिजानेहरूमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाटै आयो। अब वचनले हामीलाई भन्छ यीशु ख्रीष्टले मृत्युको शक्तिलाई चाहिँ मृत्युद्वारा हराउनु भएको। हिब्रूको किताब 2 अध्यायको 1 अध्यायको 14 अनि 15 पदलाई हामीले पढ्यो भने उहाँले मृत्युको शक्तिलाई मृत्युद्वारा नै हराउनु भयो भनेर लेखेको छ। त्यो मृत्युलाई उहाँले हराउनु भयो। त यहाँ हामी के देख्छौँ भने प्रभु यीशु ख्रीष्ट जब आउनु भएको हो, उहाँ आउनु हुँदाखेरि चाहिँ कम्प्लिट म्यान भएर आउनुभएको, सम्पूर्ण मानिस पुरा। अब जुन महिमित शरीर थियो उहाँको शरीर, बाइबलले भनेको छ एउटा महिमित शरीर छ, अलौकिक शरीर छ, स्वर्गीय शरीर छ है, सो आत्मिकी शरीर छ। सो शरीरको थुप्रो भेरिफिकेसन डेफिनेसन दिएको छ यहाँ यही 15 अध्यायमा, थुप्रो किसिमको शरीर छ। प्रभु यीशु ख्रीष्ट जुन शरीरमा यो पृथ्वीमा आउनुभन्दा अगाडि हुनुहुन्थ्यो त्यो शरीर चाहिँ माटोले बनिएको थिएन। यद्यपि मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हो, तर परमेश्वर माटोबाट बनिनु भएको होइन, परमेश्वर माटोबाट बनिनु भएको होइन। वचनले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ भनिकन। त उहाँको त्यो आत्मिकी शरीर, उहाँको त्यो वैभव, उहाँको त्यो ग्लोरीलाई चाहिँ उहाँले घटाएर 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 यति साह्रो घटाउनु भयो, 7पल्ट घटाउनु पर्यो, 7 टाइम्स घटाउनु पर्यो। तपाईँले फिलिपीको किताब 2 अध्यायको 5 देखि लिएर 8 पदसम्म पढ्नुभयो भने प्रभु यीशु ख्रीष्टको 7पल्ट उहाँले आफैलाई घटाउनु भएको कुरा लेखेको छ है। उहाँले के गर्नुभयो? उहाँले परमेश्वरसँगको बराबर हुने हकलाई उहाँले के गर्नुभयो? उहाँले केही जस्तो पनि ठान्नु भएन, इन्कार गर्नुभयो है। त्यहाँ घटाउनु थालेको हामी त्यहाँ देख्छौँ है। त्यसलाई सम्पत्ति सम्झिनु भएन। त्यहाँदेखि के गर्नुभयो उहाँले चाहिँ आफैलाई रूपमा मानिस जस्तै हुनुभयो अनि मानिसमा पनि सबैभन्दा लिस्ट रूपलाई लिनुभयो। के भनेको छ? उहाँले कमराको रूपलाई लिनुभयो अनि उहाँ क्रुसको मृत्युसम्म उहाँ विश्वासयोग्य हुनुभयो। सो त्यो चाहिँ के थियो? उहाँ घटाउनु भएको आफूलाई। अनि त्यो घटाउँदै गर्दाखेरि चाहिँ प्रभु चाहिँ शरीरमा आउनु भएको हो। शरीरमा हामी जस्तै। सो हामी कोही कोही बेला प्रभुलाई सम्झिँदै गर्दाखेरि चाहिँ हामी कस्तो सम्झिन्छौँ भन्दाखेरि चाहिँ प्रभुले त गर्न सक्नुहुन्छ नि, किनभने प्रभु त परमेश्वर हुनुहुन्छ नि, यीशु ख्रीष्टले त गर्न सक्नुभयो किनभने यीशु ख्रीष्ट त परमेश्वर हुनुहुन्छ। तर हामीले याद राख्नुपर्छ यीशु ख्रीष्ट चाहिँ कम्प्लिटली फ्लेसमा आउनु भएको हो। हिब्रूको किताब 2 अध्यायको 14 अनि 15 पदलाई पढ्नु भने चाहिँ जसरी छोरा छोरी रगत र मासुको सहभागी हुन्छ त्यसरी नै यीशु ख्रीष्टले पनि आफ्नो भाइहरू जस्तै हुनलाई त्यही कुराको सहभागी हुनुभयो भनेको चाहिँ परमेश्वरले चाहिँ मानिसको शरीरलाई धारण गर्नुभयो। कस्तो अचम्मको कुरा है। हामीले देख्छौँ कि परमेश्वर स्वयं चाहिँ मानिसको शरीरमा आउनुभयो अनि उहाँ एउटा गर्भमा गर्भधारण भएर आउनुभयो, गर्भमा गर्भधारण भएर उहाँ जन्मिनुभयो, अनि उहाँले के गर्नुभयो? मृत्युको शक्तिलाई चाहिँ उहाँले मृत्युबाटै हराउनु भएको हो, मृत्युबाटै हराउनु भएको हो। तर त्यो चाहिँ अलौकिक शक्तिद्वारा होइन, अलौकिक शक्ति मतलब सुपर नेचुरल पावर। हामी कोही कोही बेला यस्तो सम्झिन्छौँ मेरो जीवनमा सुपर नेचुरल पावर आयो भने चाहिँ सायद म पाप गर्नु छोड्छु होला, मेरो जीवनमा अलौकिक शक्ति आयो भने चाहिँ म दुष्टता मेरो जीवनबाट निस्केर जान्छ। होइन, it is a choice, त्यो त चुनाव हो, त्यो त हाम्रो चुनाव हो। सुन्नुहोस् है, त्यो जस्तै अलौकिक शक्ति आए पनि जबसम्म हामीले सही चुनाव गर्दैनौँ जीवनमा, हाम्रो जीवनबाट हामी पापबाट बाहिर निस्केको हुँदैनौँ। हामी भित्र एउटा इच्छा गर्ने बाइबलले भनेको छ। आज बिहान हामीले घरको डिभोसनमा यही कुरालाई सिक्दै थियौँ। रोमीको किताब 7 अध्यायको 18 पदलाई हामीले सिक्दै थियौँ कि म मेरो छेउमा, म मेरो नजिकै चाहिँ एउटा इच्छा गर्ने एउटा यस्तो ताकत छ जसले चाहिँ जहिले पनि शरीरकै इच्छा गर्छ, त्यो चाहिँ सधैँ एभर प्रेजेन्ट छ मसँग। सो त्यसलाई चाहिँ परमेश्वरको वचन कलसीको किताब 3 अध्यायको 5 पद अनुसार चाहिँ we have to kill it, हामीले चाहिँ त्यसलाई मार्नुपर्छ भनेर लेखेको छ है। जुन कुरा चाहिँ अर्थली छ तिमीमा त्यसलाई तिमीले मार भनेर लेखेको छ। त्यसमा जुन कुरा चाहिँ स्वाभाविक छ, जुन कुरा चाहिँ संसारको छ, त्यसलाई चाहिँ नेपालीमा चाहिँ यस्तो हल्का प्रकारले लेखिदिएको रहेछ, तर इङ्ग्लिसमा ब्युटिफुल्ली लेखेको छ, पुट टु डेथ भनेको छ। त्यो कुरालाई मार तिमीले, जो चाहिँ तिमीमा अर्थली छ। अर्थली चाहिँ के हो? पृथ्वीको कुराहरू हो, त्यसलाई चाहिँ तिमीले मार्नुपर्छ भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरिको कुरा गर्दैछु मैले। सो मैले एउटा के कुरा तपाईँको अगाडि बताउनु खोजेको आज भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ र म जस्तो शरीर र रगतमा आउनु भएको। हिब्रूको किताब 2 अध्यायको 14 पदमा भनेको छ कि जसरी छोराछोरी रगत र मासुको सहभागी हुन्छ, प्रभु येशू ख्रीष्टले पनि रगत र मासुको सहभागी हुनुभयो, सो that हामी चाहिँ नि उहाँको महिमाको सहभागी होस् भनिकन, हामी चाहिँ उहाँको महिमाको सहभागी होस् भनिकन चाहिँ उहाँ चाहिँ पहिला त्यो कुराको सहभागी हुनु। किनभने परमेश्वरले पाप गर्दैन भन्ने कुरा सोच्नु हामीलाई केही ठुलो कुरा होइन नि, होइन? त्यो त इजी छ नि हामीलाई सोच्नु। पर गड can never sin, परमेश्वरले कहिले झुट बोल्नुहुन्न, झुट बोल्नै हुन्न। उहाँमा त अमरत्व छ, उहाँले झुट बोल्नुहुन्न, उहाँले पाप गर्नुहुन्न। हामीलाई त्यो बुझ्नु गाह्रो छैन, that is not difficult. तर नि एउटा मान्छे भएर पाप नगरी बस्नु चाहिँ, मान्छे भएर चाहिँ पाप गर्दैन भनेर हामीलाई सोच्नु चाहिँ बहुत गाह्रो हो। सो पहिला चाहिँ नि प्रभुले त्यही कुरालाई डिल गर्नुभयो। प्रभुले त्यही कुरालाई हाम्रो जुन चाहिँ अन्डरस्ट्यान्डिङ छ, हाम्रो जुन चाहिँ समझ छ, म मान्छे हो, मान्छे भइन्जेलसम्म म पाप गर्छै गर्छु, यो आदतमा म लड्छै लड्छु, मैले कहाँ गरेको हो र भन्ने जुन चाहिँ विचार छ, प्रभुले फर्स्टमा चाहिँ आफै गरेर देखाउनु भयो। उहाँले आफै गरेर देखाउनु भयो कि उहाँ शरीरमा आइकन उहाँ हर किसिमले, बाइबलले भनेको छ उहाँ चाहिँ हर किसिमले परीक्षित हुनुभयो। हिब्रूको किताब 4 अध्यायको 15 पदमा, तर पनि उहाँ चाहिँ पापरहित हुनुहुन्छ। सो पहिलो फल भनेको चाहिँ के हो भने प्रभु येशू ख्रीष्ट मरेकोबाट बिउतनेमा पहिलो फल भनेको चाहिँ के हो भने उहाँकोमा जुन जीवनको शक्ति छ, त्यो जीवनको शक्तिलाई चाहिँ मृत्युको शक्तिले चाहिँ उछिन्नु सकेन। वास्तवमा नि जीवन चाहिँ नि मृत्यु भन्दाखेरि शक्तिशाली छ, तर किन चाहिँ हामीले मृत्युको शक्तिले चाहिँ हामीलाई जित्छ भन्दाखेरि चाहिँ किनभने हामी मृत्युकै शक्तिमा नै हामीले कार्य गर्ने गर्छौँ, जो चाहिँ एउटा झुटको शरणस्थान पनि हो।
जब पनि एउटा मान्छेले झुटको शरणस्थान ल्याउँछ आफ्नो जीवनमा, त्यति बेला चाहिँ उसले मृत्युको शक्तिलाई आफ्नो जीवनमा धारण गरिरहेको हुन्छ। त यहाँ हामी के देख्दैछौँ भने यीशु ख्रीष्ट चाहिँ मरेकोबाट बिउतनेमा उहाँ प्रथम फल हुनुहुन्छ है। किनकि जसरी मानिसबाट मृत्यु आयो, जसरी आदमबाट मृत्यु आएको थियो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। सो यहाँ बाइबलले भेरी क्लियरली भन्दैछ यीशु ख्रीष्ट मानिस भएर आउनु भएको, म्यान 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 है, आदम आदम। अनि हामीले अस्ति त्यसको डिफ्रेन्सलाई बुझिसकेको छौँ। यीशु ख्रीष्टलाई किन लास्ट एडम भन्यो, किन लास्ट एडम, किन अन्तिम आदम भन्यो भन्दाखेरि चाहिँ पहिलो आदमले चाहिँ जब पाप गर्यो त्यो पाप सर्दै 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 गयो, तर यीशु ख्रीष्ट चाहिँ त्यो पापलाई बन्द गर्नुहुने, he is the last Adam, उहाँले बन्द गरिदिनु भयो। त्यहाँदेखि उता जति पनि हामी आदमहरू आएको छ नि, अब हामीमा कुनै पनि बहना छैन, हामीमा कुनै पनि बहना छैन। सो हामीले आज अनुग्रहबाट उद्धार पाएका छौँ। त अनुग्रहबाट उद्धार पाउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अनुग्रहले चाहिँ तपाईँ र मलाई पश्चातापमा डोर्याउनु पर्छ। हेर्नुहोस् है, यो अनुग्रहले चाहिँ नि हामीलाई पश्चातापमा डोर्याउनु पर्छ। कतिजना मान्छेले यस्तो सजिलोसँगले भन्छ, अब अनुग्रहबाट उद्धार पाइहाले त सकिएको त केही पनि छैन त अब। तर त्यति मात्रै सकिएको छैन। अनुग्रहबाट उद्धार पाएर भन्ने कुरालाई हामी इफिसीको किताब 2 अध्यायको 5, 2 अध्यायको 8 पदमा हामी भेटाउँछौँ। अनुग्रहबाट उद्धार पाएको हो, त्यो त परमेश्वरको सिद्धैको वरदान हो। तर त्यो कुरालाई पावलले अझै एक्सप्लेन गरेको छ रोमीको किताब 2 अध्यायको 4 पदमा। तँलाई थाहा छैन परमेश्वरको अनुग्रहले चाहिँ तँलाई पश्चातापमा पो डोर्याउनु पर्छ त। हो, त्यो चाहिँ के हो? मुक्ति हो है। अनुग्रहले चाहिँ मलाई सित्थैमा उद्धार दिएको हो, तर अनुग्रहले चाहिँ जब मलाई पश्चातापमा डोर्याउँछ अनि मैले परमेश्वरको अनुग्रहको सम्पत्तिसँग खेलाइची गर्दिनँ, तर मैले त्यसलाई यस्तो सिरियसली लिन्छु भने चाहिँ मैले मेरो मुक्तिको कामलाई पुरा गर्दै गरेको हुन्छ। अब मैले घरिघरि नि यो कुरालाई बोलेको बोलेको छु, किनभने नि अहिले नि बडी अफ क्राइस्टमा मान्छेले उद्धार, मुक्ति र अनन्त जीवन पनि बुझेको छैन रहेछ। तिनवटा अलग अलग कुरा हो भनिकन कोही कोही बेला एज अ लिडर पनि हामी त्यसो भनी पठाउँछौँ, तिमीले आज ग्रहण गर्यौ, तिमीले अब अनन्त जीवन पायौ, तिमीले मुक्ति पायौ। होइन, पाएको छैन। बाइबलमा भनेको छ पहिलो पत्रुस 1 अध्यायको 5 पद, कृपया सबैजनाले खोलिदिनुहोस् ल यो खण्डलाई। पहिलो पत्रुस 1 अध्यायको 5 पदमा के लेखेको छ हेर्नुहोस् त। पहिलो पत्रुस 1 अध्यायको 5 पद। यो खण्डलाई नि राम्रोसँगले बुझ्नुपर्ने रहेछ हामीले। कोही कोही बेला हामीले बुझेको जस्तै गर्छौँ, तर थुप्रो कुरा बुझेकै हुँदैन रहेछौँ हामीले। यो बेसिक कुरा नै बुझेको हुँदैन रहेछौँ हामीले। उद्धार के हो, मुक्ति के हो र अनन्त जीवन के हो, यो तिनवटाको भिन्नता नै हामीले बुझेको हुँदैनौँ। त म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँहरूले यो कुरालाई प्लिज स्टडी गर्नुहोस्, प्लिज अध्ययन गर्नुहोस्। अनि मैले अब उद्धार पायो सक्यो भनेर नबस्नुहोस्। यो खण्डलाई नि म यो साइकललाई एकपल्ट देखाउँछु तपाईँलाई। यहाँ के भनेर लेखेको छ 1 अध्यायको 5 पदमा, अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिको निम्ति परमेश्वरको शक्तिको विश्वासद्वारा सुरक्षित छौ। बाइबलले भन्दैछ मुक्ति चाहिँ नि अन्तमा प्रकट हुन्छ भन्दैछ। मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ, जब नि मृत्यु र नि पाताललाई चाहिँ नि त्यो अनन्त भड्खालोमा निलिन्छ, त्यति बेला मात्रै प्रकट हुन्छ। सुन्नुहोस् है, किनभने तपाईँले बाइबल पढ्नु भने नि मिलेनियल किङडमको बादमा चाहिँ ब्याटल अफ आर्मागेडन छ। प्रभुसँग 1000 वर्षको बादमा पनि शैतानलाई फेरि एकपल्ट छोडिदिन्छ भनेको छ। अनि त्यति बेला चाहिँ त्यसले पृथ्वी वरिपरि गइकन फेरि पृथ्वीको राष्ट्र राष्ट्रलाई ठगिकन नि परमेश्वरसँग लडाइँ गर्ने मानिसहरू खडा गर्छ भनेको छ। 1000 वर्षसम्म मिलेनियल किङडममा यीशु ख्रीष्टसँगै बसेर पनि नि मान्छेहरूकोमा विद्रोह गर्ने क्षमता त्यति बेला पनि हुन्छ। सुन्नुहोस् यो कुरालाई हामी बादमा आउँछौँ, अगाडि पनि सिकाएको छु, तपाईँले सायद यो कुरालाई याद गर्नुभयो या गर्नु भएन, तर आज यो कुरा भन्दैछ हेर्नुहोस्, मुक्ति अन्तमा प्रकट हुन्छ। त्यो कुरालाई अझै पुष्टि गर्नलाई 2 अध्यायको 4 पदमा के लेखेको छ, यही पहिलो पत्रुसको 2 अध्यायको सरी 1 र 2 के भनेर लेखेको छ, यसै कारण सबै वैरभाव, सबै छल कपट, डाहा र सबै प्रकारको निन्दा हटाऊ र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तृष्णा गर र यसबाट चाहिँ तिमीहरू मुक्तिमा बढ्दै जाऊ। सो के भन्दैछ, you grow towards salvation भन्दैछ।
मुक्तिमा त हामी बढेर जानुपर्छ। आजदेखि प्लिज तपाईँहरूले मान्छेहरूलाई यो नभन्नुहोस्, अब तिमीले मुक्ति पायो भनेर। मुक्ति पाएको छैन हामीले, मुक्तिमा चाहिँ हामी बढ्दैछौँ। त्यसको मतलब चाहिँ के, मैले प्रभुलाई विश्वास गरेर चाहिँ मेरो मुक्ति पाएको छैन अहिलेसम्म? अह, मुक्तिमा हामी बढ्दैछौँ। मैले भनेको होइन, वचनले भनेको। अनि त्यो बढ्दै गर्दाखेरि चाहिँ हामीले डर र कम्पको साथ चाहिँ हाम्रो मुक्तिको कामलाई पुरा गर्नुपर्छ भनेर फिलिपीको किताब 2 अध्यायको 12 पदले बताएको छ। त्यो पनि हेर्नुहोस् तपाईँले। यो फाउन्डेसन नै बुझेको छैन कतिजनाले त नि, यही कुरा नै बुझेको छैन रहेछ। अनि यो नबुझ्दाखेरि चाहिँ अब बाइबलले भनेको छ, एउटा अन्धाले अर्को अन्धालाई डोर्यायो भने चाहिँ के हुन्छ? दुईजनै खाल्डामा पर्छ। त तपाईँले कसैलाई प्रभुमा लिड गर्नुहुँदैछ नि, उसले जुन दिन ग्रहण गरे नि, अब तिमीले मुक्ति पायो भन्नुहुँदैछ, तपाईँले रङ भन्नुहुँदैछ, त्यो गलत भन्नुहुँदैछ। सुन्नुहोस् है, जुन दिन उसले प्रभुलाई ग्रहण गरे नि, त्यो ग्रहण गरेको चाहिँ ऊ उद्धारभित्र प्रवेश गरेको, उद्धारभित्र। यहाँ हेर्नुहोस्, फिलिपी 2:12 भनेको छ, यसकारण हे मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर भनेको छ। अब कतिजनालाई नि धर्मी जीवन जिउनुपर्छ भनेर सिकायो भने के भन्छ, किन धर्मी हुनु? प्रभु येशू ख्रीष्ट हाम्रो धार्मिकता हो त, सकिएको त अन्त, म धर्मी नहुँदा पनि हुन्छ। आज त्यो रङ कन्सेप्सन, त्यो गलत सिद्धान्तहरूमा मान्छे बाँचिरहेको छ। बाइबलले भन्दैछ, तिमीले आफ्नो मुक्तिको कामलाई पुरा गर। कसले भनेको यो? परमेश्वरको वचनले भनेको। डर र कम्पको साथमा, डर र कम्पको साथमा तिमीले मुक्तिको कामलाई पुरा गर। आज त हामी यस्तो सिद्धान्तहरूमा बाँच्छौँ, एकपल्ट मुक्ति पाएपछि कहिले गुम्दैन। वान्स सेभड अलवेज सेभड। हेर्नुहोस्, मुक्तिको त अहिले कुरै पनि छैन, मुक्ति त अन्तमा प्रकट हुन्छ भनेको छ। अहिले त हामी मुक्तिको कार्यलाई गर्दैछौँ, काम गर्दैछौँ त्यसको लागि। अन्त बाइबलले यहाँ मुक्तिको काम पुरा गर भनेर लेखेको रहेछ त। अन्त परमेश्वरको वचनले भनेको हो नि त। सो फर्स्ट थिङ चाहिँ उद्धार हो। उद्धार चाहिँ सिधैमा पाएको हो। उद्धारको लागि हामीले केही पनि गरेनौँ, हाम्रो योग्यता छैन त्यहाँ। तपाईँ र मेरो योग्यता आउँदै आउँदैन उद्धारमा चाहिँ। बाइबलले भनेको छ हामी पापी छँदै नै, रोमीको किताब 5 अध्यायको 8 पदले भन्छ, म पापी छँदै, म घिनलाग्दो छँदै नै प्रभुले मलाई चुन्नु भएको, मलाई बचाउनु भएको। यो कुरा तपाईँहरूले सुन्नुभयो होला सबैजनाले, तर एकपल्ट म फेरि रिमाइन्ड गर्दैछु आज तपाईँलाई। हेर्नुहोस्, उद्धार डिफ्रेन्ट कुरा हो। अब त्यसको बारेमा म एकपल्ट फेरि पढ्छु। इफिसीको किताब 2 अध्यायको 5 हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। अब यो खण्डलाई मात्रै पढ्छौँ नि त हामी, यसलाई कम्पेयर गरेर चाहिँ पढ्दै पढ्दैनौँ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 4 देखि नै पढ्छु। यसो भनेर लेखेको छ, तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टमा जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले उद्धार पाएका हौ। हेर्नुहोस् है, अनुग्रहले गर्दाखेरि चाहिँ हामीले उद्धार पाएको। उद्धार चाहिँ नि, उद्धारमा तपाईँ र मेरो केही पनि छैन, त्यो चाहिँ प्रभुको डल्लै डल्लै प्रभुले हामीलाई उद्धार गर्नुभएको। त्यो चाहिँ हाम्रोपट्टिको योग्यता, हाम्रो क्षमता केही पनि छैन यसमा, केही पनि छैन। त्यो चाहिँ प्रभुले हामीलाई उद्धार गर्नुभएको। केद्वारा गर्नुभएको अरे? अनुग्रहद्वारा। अब हेर्नुहोस् है, त्यो शब्दलाई हेर्नुहोस्, अनुग्रह, अनुग्रह भन्ने शब्दलाई हेर्नुहोस्, अनुग्रह भन्ने शब्दलाई हेर्नुहोस्। अब त्यो अनुग्रहलाई चाहिँ हामीले कसरी काममा लगाउनु पर्दो रहेछ, त्यो अनुग्रहलाई चाहिँ हामीले कसरी काममा लगाउनु पर्छ भनेर चाहिँ रोमीको किताब 2 अध्यायको 4 पदमा लेखेको छ। रोमीको किताब 2 अध्यायको 4 पदमा के भनेको छ, तपाईँले खोल्नुहोस् ल मसँग। रोमीको किताब 2 अध्यायको 4 पदमा यसो भनेर लेखेको छ, अथवा परमेश्वरको कृपाले अथवा अनुग्रह भनेको तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के त उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्? अनुग्रहद्वारा मैले उद्धार पाएँ।
अब त्यो अनुग्रहले चाहिँ म पाप गर्ने लाइसेन्स होइन रहेछ। त्यो अनुग्रह पाउने बित्तिकै त मैले के पो गर्नुपर्ने रहेछ? पश्चाताप पो गर्नुपर्ने रहेछ, रिपेन्ट पो गर्नुपर्ने रहेछ त। पश्चाताप पनि बुझ्दैनौँ हामी कतिपल्ट त, अनुग्रहलाई बुझेको छैनौँ भने नि पश्चातापलाई पनि बुझ्दैनौँ। सो अनुग्रह भयो, उद्धार भयो, अब मैले जे गर्नु पनि पाउँछु होइन, जे गर्नु पनि होइन। हामी बढ्नुपर्छ। एउटा जन्मेको नानी चाहिँ बढेन भन्ने समस्या हो। अन्त त बाइबलले भन्दैछ उद्धार चाहिँ भर्खर जन्मेको स्टेट हो, मुक्ति चाहिँ बढ्दै गरेको स्टेट हो, अनि अनन्त जीवन चाहिँ हुर्किसकेको स्टेट हो, पुरा परिपक्व भएर पुरा परिपक्व भइसकेको स्टेट हो, जसको बारेमा हामी यही रोमीको किताब 6 अध्यायको 22 पदमा हामी भेटाउँछौँ। होइन, यो नि मच्योर्ड सन्सलाई बुझ्नुभन्दा पहिला हामी यहाँ भेटाउँछौँ, पढ्नुपर्छ पहिला यो कुरालाई। रोमीको किताब 6 अध्यायको 22मा यसो भनेर लेखेको छ, तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। यो तिनवटा अलग अलग कुरालाई हामीले हेऱ्यो हेर्नुहोस्। उद्धार भनेको अर्कै रहेछ, मुक्ति भनेको अर्कै रहेछ, अनि अनन्त जीवन भनेको फेरि अर्कै रहेछ। तर फेज हो एउटै मान्छेको जीवनमा। बालक, एउटा दुधे बालक, भर्खर जन्मेको शिशु, त्यहाँदेखि एउटा किशोर जवान, त्यहाँदेखि एउटा परिपक्व मान्छे। सो हामी जब त्यो लेभलमा पुग्छौँ नि, त्यहाँदेखि मात्रै हामी we step into eternity, अनन्त जीवनभित्र चाहिँ त्यति बेला मात्रै प्रवेश गर्छ। एउटा मान्छेको जीवनमा फल छैन भने चाहिँ नि प्रभुले भन्नुहुन्छ यो फल नफल्ने रुखलाई अब काटिदे। हेर्नुहोस् है, त्यो उखानहरू पनि प्रभुले भन्नुभयो नि, फल नफल्ने रुखलाई काटिदिए। त्यसको एउटा टेन्योर छ, त्यसको एउटा समय छ, त्यसको एउटा मियाद छ। त हामीले के देख्दैछौँ? प्रभु यीशु ख्रीष्टको बारेमा हामीले पढ्दैछौँ। यीशु ख्रीष्ट चाहिँ मरेकोबाट बिउतनु हुनेमा उहाँ पहिलो हुनुहुन्छ है। सो आदममा त हामी सबैजना मर्यौँ, तर परमेश्वरको करुणाले गर्दाखेरि हामीले अनुग्रहद्वारा उद्धार पायौँ। अब त्यो अनुग्रहद्वारा पाएको उद्धारले चाहिँ मैले के गर्नुपर्ने रहेछ? त्यो अनुग्रहले चाहिँ म पश्चातापमा डोरिनु पर्ने रहेछ, मेरो मन फर्किनु पर्ने रहेछ, अनि म मुक्तिमा बढ्दै जानुपर्ने रहेछ दिन प्रतिदिन। मुक्ति भनेको चाहिँ के हो वास्तवमा? मुक्तिको अर्को मिनिङलाई तपाईँले मुक्तिलाई चाहिँ अर्को शब्दमा भन्नुहुन्छ के हो? स्वतन्त्रता भनेको नि त, फ्रिडम हो नि त। मुक्ति भनेको चाहिँ तपाईँले एउटा पशुलाई बाँधेर राख्नु भएको छ, छोडिदिनु भयो, त्यो चाहिँ मुक्ति हो। तर कतिजना उद्धार पाएर पनि ऊ बाँधिरहेको हुन्छ नि है, उसलाई एडिक्सनको स्पिरिटले बाँधिरहेको छ त, अन्त उसलाई नराम्रो आदतले बाँधिरहेको छ त, नराम्रो कुरा खाइ नै रहेको छ, नराम्रो बोलि नै रहेको छ, नराम्रो हेरि नै रहेको छ। किन भन्दाखेरि चाहिँ किनभने त्यो मान्छे मुक्तिमा बढ्नै चाहँदैन, मुक्तिमा बढ्नै चाहँदैन त त्यो ऊ बाँधिएको छ। तर मुक्ति भनेको चाहिँ के हो? हामी बढ्दैछौँ, मच्योर हुँदैछ। मुक्ति भनेको चाहिँ एउटा बालक चाहिँ जब किशोर अवस्था हुन्छ, उसको त्यो बालक अवस्थादेखि ऊ मुक्ति भएर उसले किशोरमा पुग्छ, किशोर अवस्थादेखि ऊ जवान हुन्छ, त्यो किशोर अवस्थादेखि ऊ मुक्त भएर ऊ जवान हुन्छ, जवानदेखि ऊ प्रौढ हुन्छ, त्यो जवानी अवस्थादेखि मुक्त भएर ऊ के हुन्छ? प्रौढ हुन्छ। त्यस्तै प्रकारले मुक्तिमा बढ्दै जानु भन्ने कुरा चाहिँ त्यो हो। आत्मिक जीवनको बढोत्तरी पनि त्यसरी नै हाम्रो जीवनमा आउँछ। यो कुरालाई चाहिँ आज हामीले राम्रोसँगले हाम्रो मनमा राखौँ। यो कुरालाई हामीले राखेका छौँ, बुझेका छौँ भने चाहिँ नि हामी we will not keep quiet, हामी चुपचाप बस्दैनौँ, हामी काम नगरी बस्दैनौँ। ओ प्रभुले मेरो लागि सबै क्रुसमा गरिदिनु भयो भन्दै हामी बस्दैनौँ। वचनले भन्दैछ तिमी बढ, you need to grow, you need to grow. ती जबसम्म चाहिँ तिमी ख्रीष्टको पुरा कदसम्म बढ्दैनौ। इफिसीको किताब 4 अध्यायको 13 पदले। अब यहाँ हेर्नुहोस्, म अब फेरि पहिलो कोरिन्थी 15 अध्यायमा आउन चाहन्छु। तपाईँले फेरि खोल्नुहोस्, तपाईँको बुक मार्क राख्नु भएको छ नि। म पोइन्ट नम्बर 2 मा जाँदैछु है। मैले फर्स्टमा चाहिँ तपाईँलाई यीशु ख्रीष्ट मानिस नै भएर आउनु भएको हो भन्ने कुरालाई मैले बुझाएँ। किन भन्दाखेरि चाहिँ हामी कतिपल्ट यसो भन्छौँ, मानिसको लागि चाहिँ असम्भव छ। होइन, मानिसको लागि असम्भव भए चाहिँ यीशु ख्रीष्टले गर्न सक्नुहुने थिएन। तर अब फिलिपी 4:13 भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। मेरो ठुलो दाजु येशूले गर्नुभयो, मेरो जेठा दाजु येशूले गर्नुभयो, उहाँले मृत्युलाई हराउनु भयो। मेरो दाजुलाई मृत्युले पक्रेर राख्नै सकेन। अब के छ? भाइहरूको पाला आएको छ। त्यो पोइन्ट नम्बर 2 यहाँ हेर्नुहोस् है। तर अब त्यही तपाईँले 20 पद पढ्दैछु मैले। वास्तवमा त ख्रीष्ट मृतकबाट जीवित हुनुभएको छ र सुतिजानेहरूमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाटै आयो। अब पोइन्ट नम्बर 2, किनकि आदममा सबै मर्छ, त्यसरी ख्रीष्टमा सबैजना जीवित पारिनेछ। अब यो मैले बताइहालेँ। नम्बर 3 हेर्नुहोस्, तर हरेक आफ्ना क्रम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरुत्थानमा पुनरागमनमा ख्रीष्टका आफ्नैहरू। अब यहाँ एउटा शब्द हेर्नुहोस्, क्रम अनुसार भनेको, क्रम अनुसार, according to his own order भनेको छ। हाम्रो क्रम छ। सो त्यो क्रममा चाहिँ नि ओके तिमी फर्स्ट, तिमी सेकेन्ड, तिमी थर्ड भनेर कसैले डिसाइड गर्दैन। त्यो चाहिँ त्यहाँ चाहिँ नि बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ के भइरहेको छ, एउटा रेस भइरहेको छ। मत्तीको किताब 11 अध्यायको 12 पदमा प्रभुले भन्नुभयो, बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा चाहिँ बलजफत भइरहेको छ। त्यो क्रममा चाहिँ नि we have to choose, त्यो चाहिँ हामीले पक्रिनुपर्छ है। मलाई मेरो प्रभुले जुन दिन राखिदिनु भएको छ, मेरो आउँछ होला नि त डेट है, त्यसको चाहिँ नि हामीले डेट हेर्नु पर्दैन। त्यो चाहिँ त्यहाँ चाहिँ एउटा लडाइँ छ। प्रभुले भन्नुभयो मत्तीको किताब 11 अध्यायको 11 र 12 पददेखि हेर्नुहोस्, अब बप्तिस्मा दिने यूहन्नाको दिनदेखि यसो अहिलेसम्म स्वर्गको राज्यमा बलजफत हुँदैछ र बलजफत गर्ने मानिसले जबरजस्ती खोज्छ भनेको छ। सो त्यो क्रममा छ। पहिला चाहिँ हाम्रो दाजु यीशु ख्रीष्टलाई नि दाजु भनेको छ। हिब्रूमा साह्रै मजा लाग्छ मलाई दाजु भन्ने, कस्तो कस्तो शक्तिशाली है शब्द दाजु भन्ने। यीशु ख्रीष्ट चाहिँ नि हाम्रो दाजु हुनुहुन्छ। तपाईँको दाजु चाहिँ नि अहिले भारतको प्रधानमन्त्री हो भने तपाईँको त्यसै छाती ठुलो भइहाल्छ नि, उसको भाइ है, उसको बहिनी है, है दाजु चाहिँ ऊ शक्तिशाली व्यक्ति चाहिँ तपाईँको दाजु हो। तर नि त्यो राजाहरूको यीशु ख्रीष्टलाई चाहिँ प्रकाशको किताब 1 अध्यायको 5 पदले चाहिँ भनेको छ, उहाँ चाहिँ पृथ्वीको राजाहरूको मालिक हुनुहुन्छ। त पृथ्वीको राजा चाहिँ मेरो दाजु होइन, राजाहरूको मालिक चाहिँ मेरो दाजु हो। त्यो यीशु ख्रीष्ट चाहिँ मेरो दाजु हो, त्यो मेरो लागि ठुलो कुरा हो नि त। तर दाजुले चाहिँ के गरिदिनु भएको छ भने एउटा स्ट्यान्डर्डलाई राखिदिनु भएको छ, एउटा मापदण्डलाई राखिदिनु भएको छ। अनि त्यो मापदण्ड चाहिँ के हो भने नि, त्यो मापदण्ड चाहिँ पहिलौटे फलको मापदण्ड राखिदिनु भएको छ, फर्स्ट फ्रुटको। अनि यहाँ भन्दैछ तर हरेक आफ्नै क्रम अनुसार। सो हामी यो भनेर नपर्खिरहँ मेरो क्रममा चाहिँ कहिले आउँछ। क्रम भनेको चाहिँ अर्डर भनेको नि, आफ्नो अर्डर अनुसार। त्यो अर्डर चाहिँ नि कसरी लिँदो रहेछ किङडममा भन्ने चाहिँ यसरी पक्रिनु पर्दो रहेछ, यसरी है। अब त्यो चाहिँ पक्रिनु पर्ने, एउटा तेज रफ्तारसँगले कुद्दै गरेको बसमा तपाईँ कसरी जानुहुन्छ? सिटिजहरूतिर ठुल्ठुलो सहरहरूमा सिटी रनर हुन्छ नि है, सिटी बस हुन्छ। त्यो बस के रोकेर है आउनुहोस् झर्नुहोस् भन्छ छैन। त्यो के कुन चाहिँ रनर हो? सिटीको रनर हो। त्यो एकदम महानगरीको एउटा कुद्ने रनर हो। त्यसले गर्दाखेरि त्यसको रोक्नु चाहिँ कति समय रोक्छ? त्यसको रोक्दाखेरि चाहिँ जस्ट ड्राइभरले ब्रेक मात्रै थिच्छ। त्यो ब्रेक थिच्दाखेरि नै निस्किनु पऱ्यो, निस्किने पनि पस्ने पनि ब्रेक थिच्दा नै पस्नु पऱ्यो त्यति बेला नै, त्यही मोमेन्टमै। अनि हामी इन्डियामा देख्छौँ है, हामी ठुल्ठुलो सहरहरूमा देख्छौँ, ठुल्ठुलो सहरमा जानै पर्दैन, सिलगढीमै देखिहाल्छौँ है, कलकत्ता, मुम्बई, दिल्लीमा देख्छौँ। त्यो बसलाई पक्रिने भागादौडी कस्तो हुन्छ है, गएर कुद्दा कुद्दा ट्याप्पै पक्रिहाल्छ। हामी यहाँबाट पहाड जाने मान्छेहरू चाहिँ त्यो बसमा कहिले चढ्नै सक्दैन, किनभने हामी जाँदाखेरि हाम्रो स्लो मोसनमा लुगा सुरुवाल सुर्काएर मिलाएर आरामले जाँदा त अघि तिनवटा बस गइसकेको हुन्छ, एउटा होइन तिनवटा गइसकेको हुन्छ। हामी सक्दै सक्दैन, किन हामी चाहिँ आरामसँगले चढ्ने। सो हामी कहिले कहिले त्यो सिटी रनर हामी पक्रिन सक्दैनौँ। या तपाईँ मुम्बईको लोकल ट्रेन पक्रिन सक्दैनौँ हामी। या तपाईँले मतलब महानगरीको मेट्रो हो भने पनि त्यस्तै हुन्छ, एकैछिन आउँछ सट्ट ढोका उग्रिन्छ, उग्रिँदा पसिहाल्नु पर्यो है। त्यहाँदेखि के गर्नु पर्यो, पसेन भने तपाईँलाई त्यही ढोकाले चेप्टाउँछ फेरि है। सो त्यहाँ रफ्तार छ एउटा। सो यहाँ जुन चाहिँ रफ्तारको कुरा गर्दैछ नि, त्यही रफ्तारको कुरा गरेको छ। बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा चाहिँ के छ अरे, एउटा तेज रफ्तार छ। अनि जब बलियो मान्छेले चाहिँ के गर्छ अरे, आफ्नो क्रमलाई चाहिँ जबरजस्ती पक्रिन्छ अरे। सो बाइबलमा हामी देख्छौँ थुप्रो मान्छेले जबरजस्ती पक्रेको छ, थुप्रोजनाले पक्रेको छ। एउटा उदाहरण म तपाईँलाई बताउन चाहन्छु। एक दिन नि प्रभु येशू ख्रीष्ट जानुभएको थियो, चङ्गाइ गर्दै हुनुहुन्थ्यो, बाटोमा जाँदै हुनुहुन्थ्यो। अनि एउटा साइरोफोनिसियाको एउटा स्त्री आयो। अनि उसले के भन्यो, प्रभु मेरो नानी एकदमै बिरामी भएको छ, तपाईँले उहाँलाई निको पारिदिनुहोस् न, चङ्गाइ गरिदिनुहोस् न।
अनि प्रभुले भन्नुभयो, नानीहरूको भाग त कुकुरहरूलाई दिँदैन नि है, चङ्गाइ चाहिँ नि नानीहरूको भाग है, छोराछोरीहरूको भाग हो। सो आज तपाईँ कोही बिमारी हुनुहुन्छ भने नि चङ्गाइ तपाईँको भाग हो, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, चङ्गाइ चाहिँ तपाईँको भाग हो। अनि प्रभुले के भन्नुभयो, त्यो त कुकुरलाई दिँदैन नि है, कस्तो ह्युमिलिएटिङ वर्ड्स थियो है, कुकुरलाई दिँदैन। अनि त्यो कुरा भन्दाखेरि त्यो स्त्री रिसाएन, त्यो स्त्री रिसाएन। उसले के भन्यो, हो प्रभु तपाईँले सही भन्नुभयो, तर कुकुरहरूले पनि त टेबल मुनि झरेको खान्छ है। प्रभु छक्कै पर्नुभयो, छक्कै पर्नुभयो। प्रभुले भन्नुभयो, यस्तो विश्वास त मैले कहीँ पनि देखेको थिइनँ। परमेश्वरको राज्यमा चाहिँ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ के भइरहेको छ, बलजफत भइरहेको छ। अनि बलजफत गर्ने मान्छेले चाहिँ के गर्छ, जबरजस्तीसँगले खोज्छ। उसले खोस्यो उसको चङ्गाइलाई, नानीको रोटी थियो नि, नानीको रोटी थियो नि, उसले खोस्यो। प्रभु खुसी भएर दिनुभयो उसलाई त्यो कुरा। तपाईँको घरमा नि कुकुर पाल्नु भएको छ भने कोही कोही बेला कुकुरले उफ्रेर निकाल्छ नि है, ब्यागबाट निकाल्छ, केबाट निकाल्छ, उसले खोज्छ, उसले उसको कुरालाई खोज्छ। अनि त्यो दिन त्यो स्त्रीले खोस्यो। अनि प्रभुले भन्नुभयो, मैले यस्तो विश्वास चाहिँ यरुसलेममा पनि, इजरायल घरानामा पनि देखेको छुइनँ। प्रभु चाहिँ दुईटै कुराले मात्रै छक्कै परेको हामी बाइबलमा भेट्छौँ। अस्ति पनि मैले तपाईँलाई सेयर गर्दै थिएँ, प्रभु दुईवटा कुराले मात्रै छक्कै पर्नु भएको छ बाइबलमा। एउटा चाहिँ मान्छेको विश्वासले, अर्को चाहिँ अविश्वासले। विश्वासमा प्रभु छक्कै पर्नुभयो, आम्मा हो यो मान्छेको विश्वास भनेर है। अर्को चाहिँ मान्छेले यत्रो आश्चर्य काम हुँदै गरेको देख्दा पनि विश्वास नगर्नु सक्दाखेरि चाहिँ त्यहाँ पनि प्रभु छक्कै पर्नु भएको छ। हेर्नुहोस्, बल जफत गर्ने कुरा। मरियमले के गरेको थियो, यीशु ख्रीष्टको चरणलाई रोजेको थियो, यीशु ख्रीष्टको चरणलाई रोजेको थियो। अनि वचनले के भन्छ भन्दाखेरि नि, मार्थाले आएर प्रभुसँग कम्प्लेन गरेको छ, ए यसले केही पनि सघाउँदैन, यसले केही पनि सघाउँदैन, तपाईँले भनिदिनुहोस् न। प्रभुले, ओ मार्था, तिमी व्यर्थको कुराहरूको फिक्री गर्छौ, मरियमले चाहिँ नि उत्तम भागलाई रोजेको छ, उसले खोसिसकेको छ, त्यो चाहिँ ऊबाट कसले पनि लान सक्दैन। त्यो राज्य छ नि, यो किङडम छ नि, यो किङडममा चाहिँ पक्षपात छैन। जसले रोज्छ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले घचघचाउँछ त्यसको लागि उगारिन्छ, जसले माग्छ त्यसलाई दिइन्छ। त यहाँ क्रम अनुसार भनेको चाहिँ नि, ओके अब यो जातिको पाला, अब यो जातिको पाला भनेर एक दिन चाहिँ माइक्रोफोनबाट भन्नेवाला छैन, स्वर्गबाट बादलबाट आवाज आउनेवाला छैन, अचानक है ठुलो म्युजिकको साथमा अब चाहिँ नेपाली जातिको पाला भनेर आउनेवाला छैन, छैन, त्यस्तो त छँदै छैन परमेश्वरको अगाडि त नर र नारी मात्रै छ। अनि प्रभुले भन्नुहुन्छ जसले चाहिँ कुरालाई बुझ्छ उसले जबरजस्तीसँग खोज्छ। सो यहाँ पनि त्यही भन्दैछ, हरेकले आफ्नो आफ्नो क्रम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल अनि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू। सो यो चाहिँ नि के छ भने नि, it has got numbers, यसको चाहिँ सङ्ख्या छ है। सुन्नुहोस् है, अन्तमा गएर हामीले हेऱ्यो भने नि 1,44,000लाई छाप लगाएको छ। 1,44,000 भनेको चाहिँ नि लिटरल नम्बर होइन, त्यो 1,44,000 त्यसो भने त out of 8 billion people, 8 billion, अहिले 8,000 करोड मान्छे छ संसारमा। 8,000 करोडमा चाहिँ 1,44,000 त त्यो त कहीँ पनि जाँदैन, धुलोको कणा पनि आउँदैन। त्यतिलाई मात्रै छाप लगायो भने त आज हामी किन सेवा गर्नु, आउँछ कि आउँदैन त्यो चाहिँ हामी छाप पर्छ कि पर्दैन। तर त्यो 1,44,000 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि त्यो चाहिँ परमेश्वरले दिनुभएको त्यो स्पिरिचुअल नम्बर हो, त्यो चाहिँ आत्मिकी सङ्ख्या हो। त्यो चाहिँ आत्मिकी, किनभने प्रकाशको वचनमा तपाईँले पढ्नु भने प्रभुको मुखबाट तरवार निस्केको छ भनेर लेखेको छ नि त। त तपाईँ आफै इमेजिन गर्नुहोस् त, आँखा बन्द गरेर प्रभुको मुखबाट यत्रो लामो तरवार निस्केको, हजुर त्यस्तै छ होला प्रभुको मुखबाट, तरवार हो कि दारा हो भन्छन् फेरि हामी त्यसो भने त होइन। तर त्यो चाहिँ के हो, प्रभुको मुखबाट निस्केको वचनको कुरा गरेको हो नि त त्यो। अन्त त मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, कतिजनाले चाहिँ निधार र हातमा छाप लगाउँछ भनेर सम्झेर बसिरहेको छ, अनि खै निधारमा त लगाएको छैन, हातमा त लगाएको छैन, त्यो त अन्त हामीले साँच्चै नै निधार र हातमै छाप लाउँछ भनेर हामीले सम्झिरहेका छौँ। अनि त्यसो भने त इफिसीको किताब 1 अध्यायको 14 त पवित्र आत्माको छाप पनि लगाएको छ भनेको छ। अब त्यो चाहिँ कहाँ लगाएको छ हाम्रो फेरि है? त्यो त मेरो छातीमा छ भनेर यसरी खोलेर देखाउन सक्छौँ? सक्दैनौँ नि, हामी सक्दैनौँ। त्यो देखिने कुरा होइन वास्तवमा, किनभने देखिने कुराहरू त टेम्पोरेरी हो। सुन्नुहोस् है, सो त्यो जुन चाहिँ छाप छ त्यो इटर्निटीको लागि एउटा मान्छे नरकुण्डमा जानुको लागि लगाएको छाप हो। इटर्नल डेथमा लाँदैछ त्यसले। तपाईँले प्रकाशको किताब 7 अध्याय अनि 14 अध्यायमा पढ्नु भने नि त्यहाँ पनि छाप लगाएको छ इजरायलका 12 कुलहरूलाई, अनि उनीहरूलाई छाप लगाएको छ, त्यो पनि इटर्नल हो। त्यो छापलाई चाहिँ हामी याद नै गर्दैनौँ, हामी एकैचोटि 666 को मात्रै हामी याद गरिरहन्छ। फर्स्टमा चाहिँ नि त्यो छाप लागेको हुनुपर्छ हामीमा। त्यो चाहिँ कसमाथि लाग्दो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ फर्स्ट फ्रुट, पहिलौटे फलहरूमाथि लाग्दो रहेछ। तपाईँले पढ्नु भने नि रुबेनको कुलबाट है, याकुबको यहुदाको कुलबाट, रुबेनको कुलबाट, गादको, त्यसरी भन्दै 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 गएको छ। टोटल 1,44,000 छ। दुईजना मिसिङ छ त्यसमा। मिसिङमा दानको कुल मिसिङ छ, अनि अर्को हामीले हेऱ्यो भने एप्रेमको कुल मिसिङ छ। दान र एप्रेमको कुल छैन त्यहाँ, उनीहरू आउट भयो। By the end of the day अथवा त्यो दिन सिद्धिँदै गर्दाखेरि नि दुईजनाले मिस गर्यो, किनभने परमेश्वरको राज्य चाहिँ तेज रफ्तारसँगले चलिरहेको छ। बल जफत गर्ने मान्छेले नि जबरजस्तीसँग खोज्छ। सो थुप्रोजनाले नि आज सायद हामी थुप्रोजनाले यो हेर्दैछौँ। I don't know, म तपाईँलाई सिन्सियरली भन्छु यो कुरालाई, सबैजनाले त्यो ठाउँमा पुग्छौ पुग्दैन त्यसको ग्यारेन्टी दिने म होइन, हामी कोही पनि होइनौँ वास्तवमा। त्यो त त्यही दिनले नै बताउँछ कि हामी साँच्चै नै we made it, हामी त्यहाँ पुग्यौँ या पुगेनौँ, त्यही दिनले बताउँछ। तर यहाँ चाहिँ प्रभुको वचनले हामीलाई सिकाइरहेको छ। यहाँ एउटा सङ्ख्याको कुरा गर्दैछ, उहाँले एउटा सङ्ख्याको कुरा गर्नुहुँदैछ। अनि त्यसको बादमा भन्दैछ, तब अन्त आउनेछ जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुन्छ। अब यो भर्सलाई आज चाहिँ म एक्सप्लेन गर्न गइरहेको छु। अहिलेसम्म त भूमिका मात्रै बाँध्दै थिएँ, यसो भूमिका बाँध्दा बाँध्दै तपाईँहरू कतिजना निन्द्रा लागिसकेको छ है नबुझेर। तर सुन्नुहोस् है, अब मेन एक्सप्लेनेसनमा आउँदैछु। खास कुरा चाहिँ यहाँ हेर्नुहोस्, यहाँ यसरी भन्दैछ, तब अन्त आउनेछ जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अथवा पितालाई राज्य सुम्पिदिनु हुनेछ, किनकि उहाँले आफ्ना सारा शत्रुलाई आफ्नो पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो, किनकि परमेश्वरले सबै कुरा उहाँको पाउमुनि अधीनमा राख्नु भएको छ। अब अन्त चाहिँ कति बेला आउँछ भन्दैछ। अन्त चाहिँ नि त्यति बेला मात्रै आउँदो रहेछ। हामीले चाहिँ अब ओके, अब चाइना र इजरायल लड्नु आँट्यो, रसिया र इजरायल लड्नु आँट्यो, यो त अन्तको चिन्हहरू हो, पक्का हो, अन्तको चिन्ह हो, सुरु हो, त्यो हामी बुझ्न सक्छौँ एकदमै क्लियरली। अहिले जुन जुन कुराहरू भइरहेको छ, जियोपोलिटिकली जुन कुराहरू भइरहेको छ, त्यो चाहिँ हाम्रो लागि साइन हो, अन्त आइसकेको छ भन्ने कुराको चिन्ह हो। तर बाइबलले भन्दैछ अन्त चाहिँ कति बेला आउँछ भन्दाखेरि चाहिँ अन्त चाहिँ त्यति बेला आउँछ अरे जब फुल्ली मच्योर्ड सन्सहरू चाहिँ पृथ्वीमा देखा परिसकेको हुन्छ, परिपक्व भएको छोराछोरीहरू चाहिँ देखा परिसकेको हुन्छ पृथ्वीमा, जो आजको दिनमा देखा पर्दैछ अलरेडी पुरा परिपक्व भएको। अब पुरा परिपक्व भएका मान्छेहरूले चाहिँ के गर्छ त आफ्नो जीवनमा भन्दाखेरि चाहिँ नि, उसले चाहिँ उसको सबै अभिलाषालाई, उसको सबै इच्छालाई, उसको सबै कुरालाई चाहिँ एउटा जिउँदो बलिदानको रूपमा उसले दिइसकेको हुन्छ। पुरा परिपक्वता। सो हामी भन्छौँ नि, ओके म पुरा परिपक्व भएको छु। तर पुरा परिपक्व भएको छ भन्ने कुराको प्रमाण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ शरीरको अभिलाषादेखि चाहिँ हामी सम्पूर्ण रूपमा शरीरको कुराहरूदेखि चाहिँ हामी मुक्त भइसकेका हुन्छौँ। केही पनि कुराले हामीलाई लोभ्याउन सक्दैन। बाइबलमा प्रभु येशू ख्रीष्टलाई नि केही कुराले पनि लोभ्याउन सकेन, न त धनले, न त सम्पत्तिले, न त रोटीले, न त मानले, न त इज्जतले। शैतानले जहिले पनि येशू ख्रीष्टलाई गरेको परीक्षा हामीलाई पनि गर्छ। रोटी है, सर्भाइभलको कुरा, भिरबाट हाम फाल्ने, संसारको मानको कुरा, त्यहाँदेखि संसारको सबै राज्यहरू देखाउँछ, धन सम्पत्तिको कुराहरू। सो येशू ख्रीष्टसँग त फेल भयो शैतान। अनि येशू ख्रीष्टले के भन्नुभयो? यूहन्नाको किताब 14 अध्यायको 30 पदमा उहाँले भन्नुभयो, यो संसारको शासक आउँदैछ, तर त्यसको चाहिँ मेरोमा केही पनि छैन, केही पनि छैन। त्यो भन्दै गर्दाखेरि नि त्यसको चाहिँ चेलाहरूकोमा थुप्रो कुरा थियो, संसारको शासकको नि चेलाहरूकोमा थुप्रो कुरा थियो, आरिस थियो, चेलाहरूको भित्रभित्रै डाहा थियो, उनीहरू भित्रभित्रै अझै पनि उच्च ओहदाहरू उनीहरूलाई मन परिरहेको थियो है। प्रभु मर्ने रहेछ, अब सबैभन्दा ठुलो को हुन्छ, त्यत्रो कुरा सुनेर पनि एक दुई दिन बादमा के भनेको छ, हामीमा सबैभन्दा ठुलो को हो? अझै पनि मरेकै थिएन उनीहरूको त्यहाँभित्र भएका कुराहरू। अनि त्यो जबसम्म अन्टिल एन्ड अनलेस त्यो मर्दैन, हेर्नुहोस् है, मृत्युको शक्ति चाहिँ त्यहाँ छ। The power of death, मृत्युको शक्ति चाहिँ नि अर्थली थिङ्सहरूमा छ, तल पृथ्वीको कुराहरूमा छ मृत्युको शक्तिहरू छ। अन्त त बाइबलले भनेको छ पृथ्वीको कुरामा मन नलगाऊ, संसारको कुरामा मन नलगाऊ, तर तिमीले चाहिँ के हेर, माथिको कुरालाई हेर, जहाँ चाहिँ को हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ। त्यो भनेको हामीलाई हेर्नुहोस् है, होइन भने चाहिँ हामी पृथ्वीकै कुराहरूमा मन लगाउँछ। अघि मैले कलसीको किताब 3 अध्यायको 15 पदलाई मैले कोट गर्दै थिएँ, म त्यो वचनलाई फेरि तपाईँसँग यहाँ सेयर गर्न चाहन्छु है। 3 अध्यायको 15 होइन, 3 अध्यायको 5 पद, 3 अध्यायको 5 पदमा यसरी लेखेको छ। हे सबैजनाले खोल्नुहोस्। अब यहाँ भन्दैछ नि अन्त चाहिँ कति बेला आउँछ अरे भन्दाखेरि चाहिँ जब त्यो परिपक्व भएको छोराहरू देखा पर्छ। अनि यो परिपक्व भएको छोरा भनेको चाहिँ छोरी पनि हो, उनीहरूमा चाहिँ नि यो कलसीको किताब 3 अध्यायको 5 पद चाहिँ उनीहरूको जीवनमा पुरा भइसकेको हुन्छ, पुरा भइसकेको हुन्छ। कलसी 3:5 चाहिँ नि हाम्रो जीवनमा जुन दिन पुरा हुन्छ नि त्यो चाहिँ प्रमाण हो कि हामीमा भएको, हामी चाहिँ अब परिपक्वतामा आइपुग्यौँ भन्ने कुराको प्रमाण हो, प्रमाण हो। मान्छेले हामीलाई दिनु पर्दैन, त्यो प्रमाण चाहिँ हामीलाई परमेश्वरको वचनले दिन्छ। यहाँ यसरी लेखेको छ, यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभलाई जो चाहिँ मूर्ति पूजा हो। सो इङ्ग्लिसमा चाहिँ यसरी लेखेको छ, therefore put to death what is earthly on you. यो पृथ्वीमा जुन कुरा छ नि, पृथ्वीको कुराहरू, संसारको कुराहरू, त्यसलाई चाहिँ तिमीले मार्नुपर्छ। अब यो मार्नु भनेको चाहिँ के हो? अघि यीशु ख्रिस्ट मरेकोबाट के हुनुभयो? पुनरुत्थान हुनुभयो। अनि पुनरुत्थान हुनेमा उहाँ के हुनुभयो? पहिलो फल हो। हेर्नुहोस्, एउटा कुरालाई सिकौँ आज, यहाँ सुन्नुहोस्। मृत्युको शक्ति, the power of death, the element of death, मृत्युको तत्त्वहरू चाहिँ के के रहेछ त भन्दाखेरि चाहिँ नि, त्यो चाहिँ जुन कुरा पृथ्वीमा नै छ, जस्तो कि व्यभिचारमा छ, अशुद्धपनामा छ, प्रबल वासनामा छ, कुइच्छामा छ, लोभमा छ। यो कुरामा चाहिँ नि के छ भन्नुहोस् त, मृत्युको शक्तिहरू चाहिँ यसमा काम गरिरहेको हुन्छ। त्यो चाहिँ जहिले पनि एक्टिभ छ। यहाँ भन्दैछ fornication, uncleanness, passion, evil desire, covetousness है। सबैजनाले त फर्निकेसन गर्दैन नि, व्यभिचार गर्दैन नि, तर अशुद्धता त मान्छेले जीवनमा ल्याइरहेको छ, सुनिरहेको छ, हेरिरहेको छ, त्यस्तो सङ्गतिमा बसिरहेको छ। अब म त त्यस्तोमा बसिनँ भने त एक्लै हुन्छ नि त। अब त्यसलाई मार्नु हो भने त त्यहाँबाट निस्किनै पऱ्यो नि त। अब वचनले नै भन्दैछ त्यसलाई मार्नु भन्दैछ। अशुद्धतालाई मार्नु हो भने चाहिँ म त्यो कुरा चाहिँ मेरो जीवनबाट मैले निकाल्नुपर्छ। If it is from the company, सङ्गति हो भने मैले त्यो सङ्गतिलाई त्याग्नुपर्छ। अन्त म एक्लै हुन्छ त? यस, एक्लै हुन्छ, किनभने साँघुरो बाटो एक्लै हिँड्ने हो, प्रभुको अगाडि पनि एक्लै हिँड्ने हो, त्यहाँ दुक्लै हुँदैन। प्रभु येशू ख्रिस्ट पनि अन्तमा पुग्नु हुँदाखेरि एक्लै हुनुभएको थियो। अब कस्तो महँगो छ त यो त, हो नि। प्रभुले नै भन्नुभयो नि त, कसैले मलाई पछ्याउँछ भने चाहिँ उसले दिनहुँ क्रुस बोक्छ, आफैलाई इन्कार गर्छ। र त्यसलाई चाहिँ लिभिङ सेक्रिफाइस भन्छ। यो बलिदान चाहिँ नि हामी जिउँदो हुँदाखेरि गर्ने बलिदान हो। लिभिङ सेक्रिफाइस भनेको चाहिँ जिउँदो हुँदाखेरि गर्ने बलिदान हो। अब मरेको मान्छेले त किन बलिदान गर्थ्यो र? एउटा मान्छे रक्सी खाने मान्छे मऱ्यो भने उसले रक्सी खान्छ र खाँदैन नि, मरि त हाल्यो, अब सकिगयो नि त उसको, त्यसलाई बलिदान भन्दैन नि, त्यो त ऊ मरेको मात्रै हो नि। त त्यो स्वभावलाई चाहिँ हामीले जिउँदो हुँदै मारिदियो भने चाहिँ के हुँदो रहेछ त फेरि? त्यो स्वभावलाई चाहिँ हामीले जिउँदो हुँदा नै मार्यो भने चाहिँ हामीलाई शरीरमा एकछिन कष्ट हुन्छ। ओ शरीरले त मागेको मागेको गर्छ नि, तर के भयो, हामीले त्यो शरीरको कष्टलाई चाहिँ प्रकट हुने महिमासँग तुलना गर्नुपर्छ अरे त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ यो कष्ट त केही जस्तो पनि लाग्दैन अरे। पाउलले त्यसरी भनेको छ नि, जुन महिमा प्रकट हुन आँटेको छ त्यसको तुलनामा यो छिनभरको हलुका कष्ट। सो त्यसलाई मार्दै गर्दाखेरि अर्थली कुराहरूलाई मार्दै गर्दाखेरि यहाँ अब व्यभिचार, अशुद्धता भने है दोस्रो, त्यहाँदेखि के भन्यो, प्रबल वासना। प्रबल वासना भनेको चाहिँ प्यासन। ओ यो त मेरो प्यासन हो नि, ओ यो त मेरो प्यासन हो, यो त मलाई कस्तो मनपर्छ। अब बाइबलले भन्दैछ त्यसलाई पनि मार भन्दैछ।
मैले भनेको होइन, प्लिज नरिसाउनुहोस् ल तपाईँहरू मसँग, यो मैले भनेको होइन, यो परमेश्वरको वचनले भनेको। कोही कोही बेला नि के साह्रो धार्मिकताको कुरा गरेको, अब मुक्तिको काम पुरा गर्नु भनेको नि त्यही रहेछ नि त। मुक्तिको कामलाई पुरा गर्नु भने चाहिँ धार्मिकताको कुरा गर्नै पर्दो रहेछ। अनि प्रभुले पनि भन्नुभयो धार्मिकतालाई नै खोज भन्नुभएको छ। बाइबलले त भन्दैछ अब प्यासनलाई पनि मार भन्दैछ। अब प्यासनभित्र त के के आउँछ आउँछ नि, के के आउँछ आउँछ। अब त्यो तपाईँ आफै डिसाइड गर्नुहोस् है के के चाहिँ आउँछ भनिकन। तर बी सिन्सियर, परमेश्वरको वचनको कुनियासँग चाहिँ हामी मिलेको चाहिँ हुनु पऱ्यो त्यसलाई। त्यसको बादमा भन्दैछ कुइच्छा र लोभलाई जब मार्छौ नि त्यो चाहिँ जिउँदो बलिदान हो। रोमीको किताब 12 अध्यायको 1 पदमा लेखेको छ नि, तिमीहरूले के गर, जिउँदो offer yourself as a living sacrifice, आफैलाई जिउँदो बलिदान गरिदिइहाल। अब यो जिउँदो बलिदान गरिदिनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो पाँचवटा कुरा चाहिँ हामीसँग एभर प्रेजेन्ट छ। यो पाँचवटा कुरा चाहिँ नि हामीसँग सधैँ नै रहिरहेको हुन्छ। बाइबलले नै भनेको छ उत्पत्तिको किताब 4 अध्यायको 7 पदमा पाप ढोकामै ढुकिबस्छ। हामी कन्फिडेन्ट हुन्छ नि, आहो मैले जितेँ अब त। एउटा मान्छे बेविचारमा लडेको हुन्छ अनि ऊ उठ्छ, त्यहाँदेखि ऊ के हुन्छ, ऊ कन्फिडेन्ट भएर बसिरहेको हुन्छ, ओ मैले बेविचारलाई जितेँ। तर एक दिन फोन हेर्दै गरेको हुन्छ, न्युज हेर्दै गरेको हुन्छ, कसो कसो स्लिप भएर ऊ अर्कै नेटमा पुग्छ। त्यहाँदेखि चाहिँ ऊ यस्तो डरलाग्दो हुक हुन्छ, अहिलेको कन्फिडेन्स त कहाँ गयो गयो। तर नि त्यसलाई उसले मारेको छ भने चाहिँ, त्यसलाई उसले मारेको छ भने चाहिँ के हुन्छ, त्यो कुरामा ऊ कहिले जान्दैन पनि, किनभने मरिसकेको त्यो एरियामा ऊ मरिसकेको। मरेको मान्छेलाई अब पाप गर्नु, बेविचार गर्नु मनपर्छ र मन पर्दैन। जस्तै बेविचारी हो भने मरेपछि त बेविचार गर्न मनै पर्दैन। सो के भयो, त्यो एरिया नै मऱ्यो। त्यो कुरालाई उसले डर्मेन्ट राखेको छैन, त्यो कुरालाई उसले दबाएर राखेको छैन भित्र, तर त्यो कुरालाई चाहिँ उसले मारिदिएको छ, त्यो कुरालाई चाहिँ उसले क्रुसमा झुन्डाइदिएको छ। हो, त्यस कारणले गर्दा त हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ त। अब त्यो चाहिँ म कसरी गर्नु त भन्छ नि त फेरि मान्छेले। प्रभुले भन्नुभयो जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब चाहिँ तिमीले शक्ति पाउँछौ। हो, त्यो प्रबल इच्छा आयो नि, त्यो इच्छालाई चाहिँ म पवित्र आत्मालाई भन्छु, प्रभु यो प्रबल इच्छाले मलाई सताइरहेको छ, have mercy, म माथि दया गर्नुहोस्। पवित्र आत्माले सिकाउनुहुन्छ त्यति बेला भाग्नुपर्ने हो कि त्यो परिस्थितिमा फर्केर त्योसँग पलटवार गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, पवित्र आत्माले सिकाउनुहुन्छ। सो जब हामी पवित्र आत्मासँग हिँड्छौँ नि, त्यो कन्सियसनेसमा, त्यो चेतनामा हामी हिँड्छौँ नि, हामीले के गर्दैछौँ, अब जित्दैछौँ त्यो कुरालाई। We are putting to death. अब के हुँदैछ, मृत्युको शक्ति त त्यसमा छ, व्यभिचारमा छ, लोभमा छ। अब कोही कसैकोमा व्यभिचारको प्रब्लम छैन, कसैकोमा प्यासनको पनि छैन, कसैकोमा लोभको हुन्छ प्रब्लम। फेरि लोभ लोभ लोभ, यस्तो लोभ छ, सानो सानो चिज पनि के गर्छ, लोभ गरिरहेको हुन्छ, लोभ गरिरहेको हुन्छ, सानो चित्तको हुन्छ, लोभ गरिरहेको, लुकाइरहेको, छेलिरहेको। त्यो चाहिँ नि खासमा मूर्ति पूजाको एउटा हिस्सा रहेछ। त्यसको मतलब म्यानेजमेन्टमा कुरा गरेको होइन मैले, फेरि अर्कै एक्सट्रिममा गएर कोही कोही बेला कतिजना फेरि त्यहाँ रिसाउनु थाल्छ। फेरि म्यानेजमेन्ट अर्कै कुरा हो, तर नि लोभ हुन्छ मान्छेको जीवनमा, आफ्नोमा छ र पनि गर्नु नसक्ने क्षमता, गर्दै गर्दैन। एउटा मान्छेलाई समस्या आइरहेको छ अनि त्यो मान्छेले आएर तपाईँलाई भन्छ, ओ मेरो यस्तो समस्या परिरहेको छ, प्रार्थना गरिदिनुहोस् ल। वास्तवमा नि उसले गरेको प्रार्थनाको उत्तर तपाईँ नै हो, म नै हो। तर मलाई मेरोबाट गर्नु चाहिँ पुरा लोभ लाग्छ। अन्त म उसलाई के भनेर पठाउँछु, सजिलो एन्सर, म तिम्रो लागि प्रार्थना गरिदिन्छु, I will pray for you. है, कति राम्रो सुने सुन्दाखेरि पनि, तर वास्तवमा नि त्यो प्रार्थनाको उत्तर चाहिँ म थिएँ, कसले पनि देखेन। त्यो हृदयभित्रको नि विचारलाई चाहिँ नि कसले पनि तौलिन सकेन, तर वचनमा लेखेको छ परमेश्वरले चाहिँ मेरो हृदयको इच्छालाई, विचारलाई पनि तौलिनु सक्नुहुन्छ। मैले कुन चाहिँ इन्टेन्सन्समा के भने, म प्रार्थना गरिदिन्छु ल भनेको चाहिँ मैले त्यो मान्छेलाई टारेको हो, मेरो कुरालाई चेपेको हो, या साँच्ची नै मैले प्रार्थना चाहिँ एन्सर हो। हेर्नुहोस् है, त्यो ठाउँहरू चाहिँ नि हाम्रो मरेकै हुँदैन। र कतिजनाले के भन्छ, मैले व्यभिचार गरेको छुइनँ नि, तर याद राख्नुहोस् लोभ र व्यभिचार चाहिँ एउटै पाप हो, त्यही इन्टेन्सिटीको, त्यही लेभलमै बताएको छ यहाँ, त्यही लेभलमै बताएको छ। व्यभिचार गर्दैन नि कसैले, उसकोमा रङ प्यासन पनि छैन होला, तर उसकोमा लोभ छ भने चाहिँ नि that is the same thing. अझै पनि हामी त्यो ठाउँमा हाम्रो कुरा बसि नै रहेको छ।
लोभ गर्नु चाहिँ नि हामी पाप, हामी त्यसलाई के भन्छौँ, यो त कहाँ लोभ गरेको, मैले म्यानेज गरेको हो। तपाईँले साँच्चै नै म्यानेज गर्नुभएको प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तर यदि परमेश्वरको अगाडि चाहिँ, परमेश्वरको अगाडि परमेश्वरको लिटमस टेस्टमा चाहिँ नि त्यो चाहिँ म्यानेजमेन्ट होइन, लोभमा आयो भने चाहिँ नि हामी लज्जित हुन्छौँ। त्यति बेला चाहिँ साह्रै लज्जित हुन्छौँ, साह्रै लज्जित हुन्छौँ। किनभने त्यहाँ लज्जित हुन्छौँ हामी, त्यहाँ त हामी झुट त बोल्नु सक्दैनौँ, त्यहाँ त होइन कि प्रभु भन्नै सक्दैनौँ, एक्सप्लेनेसन नै दिन सक्दैन। विश्वासको कर्ता नै उहाँ हुनुहुन्छ। He is the author of our faith. अब विश्वासको कर्तालाई नै चाहिँ तपाईँले झुट बोल्नु त सक्दै सक्दैन त्यहाँ। सो यहाँ वचनले चाहिँ हामीलाई भन्दैछ, पुट टु डेथ, ती कुराहरूलाई मार जुन कुरा चाहिँ तिमीमा अर्थली छ, जुन कुरा चाहिँ तिम्रोमा अर्थली छ। कतिजनाकोमा सेल्फ पिटी हुन्छ, बिचरापना हुन्छ, हो त्यसलाई मार्नुपर्छ, किनभने त्यो अर्थली हो। म बिचरा, आदमकोमा के आयो, बिचरापन आयो। किन फल खायो भन्दाखेरि प्रभु म त राम्रै हो नि, तर म बिचरा हेर्नुहोस् न हवाले मलाई ठग्यो, हवा तिमीले किन यसो गर्यो, म पनि बिचरा हेर्नुहोस् न शैतानले ठग्यो। है हामी के गर्छौँ, त्यो बिचरापनको नि ढालको मुनि लुकिरहेको हुन्छौँ। झुटको शरण स्थान हो त्यो चाहिँ, त्यो अर्थली हो, त्यसलाई हामीले फाँक्नुपर्छ, त्यसलाई हामीले हटाउँछौँ नि। जति हामी हटाउँदै जान्छौँ नि के हुँदै जान्छ, हामी सेट the क्याप्टिभ्स फ्री। दोस्रो जन आदेशमा हामी बढ्दै गरेको हुन्छौँ, कैदीहरू चाहिँ स्वतन्त्र हुँदै गरेको हुन्छ, स्वतन्त्र हुँदै गरेको हुन्छ। सो के गर्ने यहाँ भन्दैछ, यहाँ अन्त चाहिँ कति बेला हुन्छ अरे भन्दाखेरि चाहिँ जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पार्नुहुन्छ। तीनवटा कुरा भनेको छ, शासन, अख्तियार र शक्ति। अब पापको शासन हामीमा के कुराले गर्दाखेरि आउँदैछ, त्यो नि मेरो जीवनमा नष्ट भयो नि म स्वतन्त्र भएँ त्यो ठाउँदेखि। पापको अख्तियार के कुराले मेरो जीवनमा छ, कुन कुराले गर्दाखेरि पापले नि मेरो जीवनमा अथोरिटी ल्याउन सक्छ। शैतानले चाहिँ नि दावी गर्छ, सुन्नुहोस् है, प्रभुले पत्रुसलाई भन्नुभयो, पत्रुस शैतानले चाहिँ तिमीलाई दावी गरेको छ भनेको छ, तिमीलाई दावी गरेको छ, तर मैले तिम्रो लागि प्रार्थना गरिदिएको छु भन्नुभएको छ। मैले तिम्रो लागि प्रार्थना, शैतानले चाहिँ नि डिमान्ड गर्छ। हेर्नुहोस् है, जुन ठाउँमा हामीले डिल गरेका हुँदैनौँ जीवनमा, त्यहाँ चाहिँ शैतानले जहिले पनि हामीलाई दावी गरिरहेको हुन्छ। सुन्नुहोस् है, एकपल्ट फेरि भन्न चाहन्छु यो कुरालाई, शैतानको दावी रहन्छ। येशू ख्रीष्टले भन्नुभयो शैतानको ममा केही पनि दावी छैन, यूहन्नाको किताब 14 अध्यायको 30 पदमा। तर प्रभुले पत्रुसलाई चाहिँ भन्नुभयो शैतानले चाहिँ तिमीलाई निफन्ने माग गरेको छ। Satan wanted to sift you like a wheat भनेको छ, दावी गरेको छ, तर त्यो चाहिँ मैले तिम्रो लागि प्रार्थना गर्दै भन्नुभएको छ प्रभुले। शैतानले चाहिँ सधैँ दावी गरिरहन्छ सबैजनाको लागि। यसको जीवनमा चाहिँ नि यस्तो किसिमको अशुद्धपना छ, कसैले पनि देखेको छैन, तर प्रभु तपाईँले त देख्नुहुन्छ, शैतानले पनि देख्छ त्यो कुरालाई। किनभने हाम्रो अशुद्धताको चाहिँ रङ हुन्छ, गन्ध हुन्छ, जो चाहिँ हाम्रो नेचुरल आइजमा देख्दैनौँ, हाम्रो प्राकृतिक आँखाले देख्दैनौँ। तर नि तपाईँ नि स्पिरिचुअली मच्योर हुनुहुन्छ नि, तपाईँले त्यो गन्ध थाहा पाउन थाल्नुहुन्छ, त्यो मृत्युको दुर्गन्धलाई स्मेल गर्न थाल्नुहुन्छ, भूतात्माको गन्धलाई पनि थाहा पाउन थाल्छ स्पिरिचुअल मेच्योरिटी आउँदै गर्दाखेरि। हिजो मलाई एकजनाले प्रश्न सोध्नु भएछ, प्रभुबाट सुन्नुभयो अरे तपाईँले, अनि प्रभुले तपाईँसँग भन्नुभयो अरे, कसरी चाहिँ हुन्छ? I want to learn that passionately, मलाई भनिदिनुहोस्, म I want to desperately learn. म तपाईँलाई आज एन्सर दिन चाहन्छु, put to death what is earthly in you. जुन कुरा पृथ्वीको हो नि तपाईँले मार्दै जानुहुन्छ नि, त्यो चाहिँ नि हाम्रो जीवनमा के हुन्छ नि, परमेश्वरको कुराहरू देखा पर्न थाल्छ। तपाईँलाई म भर्स दिन्छु, त्यो कसरी भन्दाखेरि तपाईँले भन्नुहुन्छ होला, यशायाको किताब 59 हेर्नुहोस्, आइजाया 59। हामीले कसरी प्रभुकोबाट सुन्छ? कतिजनाले भन्छ नि तपाईँसँग प्रभु बात मार्छ, कसरी प्रभु सुन्नुहुन्छ? अरे प्रभु त सधैँ नै बात मार्नुहुन्छ, हाम्रो कानहरू पो बन्द भएको छ त। सबैजनासँग बात मार्नुहुन्छ, तपाईँसँग पनि बात मारिराख्नु भएको छ प्रभु। तर प्रब्लम के छ भन्नुहोस् त, हामीले सुन्नु सक्दैनौँ, हाम्रो कानहरू मन्द भएको छ। सो 59 के भनेर लेखेको छ, म विशेष गरिकन पढ्न खोजेको चाहिँ 2 र 3 पदलाई हो, तर 1 देखि नै पढ्छु। हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी शक्तिहीन भएको छैन, उहाँको कान सुन्न नसक्ने गरी बाक्लो पनि भएको छैन, बाक्लो भएको पनि छैन। तर तिमीहरूको अधर्मले तिमीहरूलाई तिमीहरूको परमेश्वरबाट अलग गरेको छन् र तिमीहरूको पापले गर्दा उहाँको मुख तिमीहरूदेखि छेलिएको छ र तिमीहरूले र उहाँले तिमीहरूको कुरा सुन्नुहुन्न। हेर्नुहोस् त, सफासँगले भनेको छ। जबसम्म नि हामीमा पाप छ नि, अर्थली कुराहरू छ नि, हाम्रो त्यो कुराले चाहिँ परमेश्वरलाई छेलिदिँदो रहेछ। परमेश्वर छेलिनु भएको होइन। तपाईँले आकाशलाई छेल्न सक्नुहुन्छ? हजुर, तपाईँले घामलाई छेल्न सक्नुहुन्छ? सक्दैन नि है। तर तपाईँले आफ्नो आँखालाई चाहिँ छेल्न सक्छ, हो कि होइन भन्नुहोस् त? आँखालाई छेल्न सक्छौँ हामी? सक्छौँ नि। यति त चाहिन्छ, यति राखेपछि छेलिहाल्यो नि त आँखा। घाम छेलिएको हो थोरै? हजुर, आकाश छेलिएको हो? होइन नि, आकाश छेलिएको होइन, घाम पनि छेलिएको होइन, मेरो आँखा पो छेलिएको त। अन्त वचनले पनि भन्दैछ, जब हामी पाप र अधर्मलाई गरिरहन्छौँ नि, हामी छेलिन्छौँ अरे परमेश्वरदेखि। केले छेल्यो? पापले। संसारको देवले सुसमाचारको ज्योति मानिसमाथि नचम्कोस् भनेर विश्वास नगर्नेहरूको आँखामा केलाई देख्छ? पट्टीलाई देख्छ। अन्त हामी चाहिँ अन्य जातिहरू भन्छ तिनीहरूलाई। अन्य जाति त हामी पनि अन्य जाति नै हो नि वास्तवमा। विश्वास नगर्नेहरूको भनेको छ। एउटा मान्छे प्रभुको नाम त लगिरहेको छ, तर विश्वास नै गरेन, उसकोमा पनि पट्टी लाग्छ त्यही। त यहाँ भन्दैछ वचनमा, परमेश्वरले चाहिँ नि परमेश्वरको आवाज सुन्नु सक्छ, एकदमै सजिलो छ। प्रभु बोली नै राख्नुहुन्छ, एक एकवटा कुराबाट बोल्नुहुन्छ। अयुबको किताब 33 अध्यायको 14 पदमा लेखेको छ, परमेश्वर मानिससँग अनेकौँ किसिमले बोल्नुहुन्छ भनेर लेखेको छ। अनेकौँ किसिमले प्रभु हामीसँग बोल्नुहुन्छ। के के तरिकाले बोल्नुहुन्छ? हुन्छ, अनेकौँ किसिमले बोल्नुहुन्छ। कसैसँग रातमा बोल्नुहुन्छ, सपनामा बोल्नुहुन्छ, रातको पहरहरूमा, दर्शनहरूमा बोल्नुहुन्छ। प्रभुको बोल्ने तरिका कति छ? किन हामी कोही कोही बेला नि हामीले सपना देखेर बुझ्नु हामीलाई गाह्रो हुन्छ। सपनामा हामी कुरा बुझ्नुपर्ने हुन्छ, किनभने विपनामा त हाम्रोमा टाइम नै छैन प्रभुको लागि। विपनामा त हामी आफ्नै कुरामा, अर्थली कुराहरूमै बिजी छौँ। अन्त कहाँ चाहिँ प्रभु बोल्नुहुन्छ? अनि त्यहाँदेखि त्यो मान्छे कहिले सुत्छ र योसँग बोलौँ भनेर प्रभु त पर्खि नै रहनुहुन्छ। त्यति बेला पनि बोलिदिनु हुँदो रहेछ प्रभु। हेर्नुहोस् त, हामीले प्रभुलाई कति थकाएको छौँ, कति थकाएको छौँ। हेर्नुहोस्, प्रभुको फेभरेट छैन, योसँग चाहिँ बोल्छु म, किनभने यो युट्युबमा बोल्दैछ, यसलाई एक दुईवटा त भनिदिनै पर्छ, त्यस्तो खालको होइन प्रभुको। He is not the respecter of person. इजरायलमा नि परमेश्वरको आवाज बन्द भइसकेको थियो, तर प्रभु सानो सामुएलसँग बोल्नुभयो। किन भन्नुहोस् त? सामुएल वेदीको छेउमा गएर सुत्नु थालेको थियो, करारको सन्दुकको छेउमा गएर नि ऊ बस्नु थालेको थियो। उसले आफैलाई डेडिकेट गर्न थाल्यो त्यो ठाउँमा। प्रभु बोल्नुभयो त अन्त उसँग छुटाउनु भयो, ए यो त बालक, यसले के कुरा बुझ्छ र? प्रभुले भन्नु, म यस्तो बोल्छु, त्यो कुरा सुन्यो भने मान्छेको कान नै झन्किन्छ भन्नुभयो। बोल्नुभयो सानो सामुएल, परमेश्वरले छुटाउनु हुन्न। हेर्नुहोस्, यहाँ वचनले भन्दैछ, हाम्रो पापले गर्दाखेरि चाहिँ नि परमेश्वरको मुख छेलिँदो रहेछ हामीदेखि। प्रभु त बोलिराख्नु भएको छ, प्रभु त ठुलो हुनुहुन्छ, एउटा आकाशलाई बनाउनु, बोलेर बोल्नु बनाउनु हुने परमेश्वर कत्रो भयङ्कर हुनुहुन्छ। अनि बाइबलमा भनेको छ, उहाँको स्वर नपुगेको कहीँ पनि छैन पृथ्वीमा, हरेक ठाउँमा उहाँको आवाज पुगेको छ। त्यहाँ न त कुनै बोली वा भाषा छ, तरै भए तापनि दिनले दिनलाई ज्ञान सिकाउँछ, रातले रातलाई, भजन सङ्ग्रह 19 अध्यायले भन्छ। परमेश्वरको स्वर सारा पृथ्वीभरि नै गुन्जयमान भएको छ भनेको छ। तर हामी किन सुन्दैनौँ? वाइ भन्दाखेरि चाहिँ हाम्रो पापले गर्दा हामी छेलिएको हुन्छौँ। आकाशलाई त हामी छेल्न सक्दैनौँ, तर हाम्रो आँखालाई चाहिँ हामी छेल्न सक्छौँ। र शैतानले पनि नि यस्तो पर्टिकुलर काम गर्छ, त्यसलाई पनि थाहा छ। त्यसले परमेश्वरले बनाउनु भएको कुरालाई छेल्न सक्दैन, तर आँखामा पट्टी लगाइदियो भने त सकिगयो, फिनिस्ड। र यहाँ वचनमा के भन्दैछ भने नि, अब शैतानले शासन कति बेला गर्दैछ? अब शैतानको शासन चाहिँ हाम्रो जीवनमा यदि त्यो अधर्मको कुरा छ, पापको कुरा छ भने त्यसको शासन हामीमा रहिरहेको हुन्छ। हेर्नुहोस् है, त्यसको जबसम्म नि अर्थली कुराहरू छ नि हाम्रो जीवनमा, शैतानको अख्तियार लागि नै रहेको हुन्छ, चलि नै रहेको हुन्छ, चलि नै रहेको हुन्छ। जबसम्म चाहिँ हामीमा यो संसारकै कुराहरू छ, तबसम्म चाहिँ नि चलि नै रहेको हुन्छ। म हिजो एकजना भाइसँग बात मार्दै थिएँ, एउटा मच्योर्ड सनसँग बात मार्दै थिएँ, परिपक्व भएको मान्छेसँग। अनि मलाई उसको कुरालाई सुनेर खुसी लाग्यो, प्रभुमा धन्यवाद चढाउँदै थिएँ। ऊ प्रभुमा अगाडि बढ्न चाहिरहेको छ, सेवकाई गर्न चाहिरहेको छ। तर दाजु म यो कस्मिक लमा चाहिँ जान्न चाहदिनँ, मलाई गाह्रो परिरहेको छ, साह्रो परिरहेको छ। जब म यो आकाशको शक्तिको मालिकको नियममा चलेको छुइनँ, मलाई गाह्रो भइरहेको छ। तर म एउटा लाइन कोर्दैछु, एउटा धर्का कोर्दैछु। हिँड्दैछ मान्छेहरू, हिँड्नेहरू नि हिँड्दैछ। हेर्नुहोस् है, यो महँगो छ, it is very expensive, very expensive. उद्धार त नि प्रभुले हामीलाई दिनुभएको उद्धारले चाहिँ नि हामीलाई मुक्तिमा, अनि मुक्तिले चाहिँ हामीलाई फेरि अनन्त जीवनमा डोर्याउनु पर्छ। त्यो ठाउँमा चाहिँ नि अब त्यो कुरालाई चाहिँ परिपक्वतामा आएको मान्छेहरूले मात्रै बुझ्न सक्छ, नत्र भने चाहिँ हामी उद्धारकै मात्रै कुरा गर्दै बसिरहन्छौँ, त्यत्तिकै कुरा गरेर बस्छौँ, अनि एक दिन हामी लज्जित हुन्छौँ। त के मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि चाहिँ म स्वर्ग जान्दिनँ त? पक्का जानु पाउनुहुन्छ, हामी जान्छौँ, पक्का जान्छौँ। तर अनन्तता यति साह्रो ठुलो छ, अनन्तता, अनन्त राज्य यति साह्रो ठुलो छ, अनन्तताको समय त कल्पना पनि गर्न सक्दैनौँ। तर त्यो ठाउँमा चाहिँ नि तपाईँ सबैभन्दाखेरि तल्लो स्तरमा बस्नुहुन्छ। अन्त त वचनमा लेखेको छ, जसले मेरो व्यवस्थालाई पालन गर्छ र अरूलाई पनि पालन गर्न सिकाउँछ, स्वर्गमा उच्च कहलाइन्छ। स्वर्गमा पनि उच्च निच रहेछ है। अन्त त मत्तीको किताब 5 अध्यायमा भनेको छ, व्यवस्थालाई पालन गर्ने र सिकाउनेहरू चाहिँ उच्च कहलाइन्छ। भन्नुको मतलब अनि जसले पालन गर्दैन र सिकाउँदैन अरूलाई पनि नगर्नु भन्छ, त्यो चाहिँ सानो कहलाइन्छ भनेको छ। भन्नुको मतलब उच्च निच रहेछ स्वर्गमा पनि, उच्च र निचा अवस्थाहरू रहेछ। ओ स्वर्गमा पुगेपछि त मेरो सबै इक्वल हुन्छ नि। सुन्नुहोस् है, इक्वल त हुन्छ, त्यहाँ पाप हुँदैन, तर त्यहाँ स्तर चाहिँ हुन्छ, त्यहाँ स्तर हुन्छ। त एउटा परिपक्व भएको छोराले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ नि, परिपक्व भएको छोराले चाहिँ शैतानको शासन, शैतानको अख्तियार है, अनि त्यसको शक्ति, तिनवटा कुरादेखि चाहिँ नि हामी मुक्त भइसकेको हुन्छौँ। सत्यले चाहिँ हामीलाई केदेखि स्वतन्त्र गराउँछ? हामी सधैँ भन्छौँ सत्यले स्वतन्त्र गराउँछ, तर हामीले यो सोध्दैनौँ केदेखि चाहिँ स्वतन्त्र गराउँछ। के तपाईँ र म सत्यले स्वतन्त्र भएका छौँ? Are we really set free? यदि हामी नि सत्यले स्वतन्त्र भएको छ भने हामी केदेखि स्वतन्त्र भएको छ त्यो पनि हामीलाई थाहा हुनुपर्छ। केदेखि चाहिँ स्वतन्त्र हुँदो रहेछ? त्यसको शक्ति, त्यसको अख्तियार। सुन्नुहोस् है, नत्र भने चाहिँ नि हामीलाई म स्वतन्त्र छु त भन्छु, तर हामी स्वतन्त्र भएकै हुँदैन। त्यसको शासन, अख्तियार र शक्तिदेखि चाहिँ नि हामी के भएको हुन्छौँ? स्वतन्त्र भयो। त्यो चाहिँ नि that is the power of death, मृत्युको शक्ति हो। अब परिपक्व भएको छोराहरू चाहिँ नि, छोराछोरीहरू चाहिँ के हुन्छ भने नि त्यो कुरादेखि चाहिँ पुरा स्वतन्त्र भइसकेको हुन्छ। त्यो क्रममा छौँ हामी। त्यो क्रममा अन्तत मोसाले मिश्र देशको खजाना उसलाई केही जस्तो पनि लागेन भन्छ हिब्रूको किताब 11 अध्यायको 24 पदमा। सानो थियो मिश्र देश त्यति बेला, ट्रिलियन ट्रिलियन वेल्थ थियो उनीहरूकोमा। त्यति बेलाको Ramses city, it was a very expensive city, एकदमै महँगो, सुन चाँदी एभ्रिथिङ। त्यसको टपमा चाहिँ को बसेको थियो? मोसा बसेको थियो। टपमा मोसा बसेको थियो। तर नि मिश्र देशको खजानालाई चाहिँ उसले केही जस्तो पनि ठानेन अरे। किन भन्नुहोस् त? उसले आफ्नो नजर केमा लगायो? प्रतिफलमा लगायो। That was beyond. हेर्नुहोस् है, जबसम्म नि बाइबलमा अन्तत जब एउटा मानिस यीशु ख्रीष्टतर्फ फर्किन्छ त्यति बेला चाहिँ त्यो घुम्टो हट्छ भनेको चाहिँ त्यही हो। दोस्रो कोरिन्थी 3:16 लेखेको छ नि, जब पनि एउटा मान्छे यीशु ख्रीष्टतर्फ फर्किन्छ त्यति बेला चाहिँ घुम्टो हट्छ अरे। किन भन्दाखेरि त्यहाँ भनेको छ अब परमेश्वर त आत्मा हुनुहुन्छ, अनि जहाँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ स्वतन्त्रता छ। सो we become free, त्यहाँ चाहिँ हामी स्वतन्त्र बनिन्छौँ। अन्त त विश्वासको नायकीहरू भोक भोकै हिँडे, ओडारमा बसे, गुफाहरूमा बसे, नाङ्गो उनीहरूले बाख्रा मतलब भेडा बाख्राको छालाको लुगाहरू लगाए, तर त्यो कुराले उनीहरूलाई केही पनि बनाएन। किनभने हिब्रूको किताब 11 अध्यायको 38 पदले भन्छ संसार तिनीहरूको लागि योग्यको थिएन। The world was not worthy for them. हामी चाहिँ संसारको लागि नै योग्य हुने कोसिसमा छौँ अझै पनि। ओ फलानुले मलाई के भन्छ होला, त्यसको ठाउँमा यसले मलाई के भन्छ होला, हामी इम्प्रेसिभ हुन चाहन्छौँ। तर नि इम्प्रेसिभ होइन, एप्रुभल फ्रम गड हुनु चाहिँ जरुरी छ। हेर्नुहोस् है, हामी नि एकदमै मान्छेले हामीलाई के भन्छ भन्ने कुरा होइन, परमेश्वरबाट चाहिँ एप्रुभल पाउनु चाहिँ महत्त्वपूर्ण हो। परमेश्वरबाट स्वीकृति, प्रभुले भन्नुहुन्छ यो मान्छे चाहिँ पक्का हो, जेन्युइन हो, यो चाहिँ पक्का हो। अनि बाइबलमा नि हामी चारवटा ठाउँमा भेटाउँछौँ एप्रुभल फ्रम गड भन्ने शब्दलाई, भर्सेसलाई। एउटा हामी कहाँ भेटाउँछौँ भने नि रोमीको किताब 2 अध्यायको 29 पदमा भेटाउँछौँ, जहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ बाहिरी खतना चाहिँ बाहिरी यहुदी होइन तर भित्री चाहिँ हो। अनि खतना भन्ने कुरा चाहिँ शारीरिक कुरा होइन, तर त्यो चाहिँ के हो, आत्माको खतना हुनु जरुरी छ। यहाँभित्रको हार्टको नि, हार्टको सर्कमसाइज हुनु पर्यो। हाम्रो हृदयभित्र भएको जुन मासु छ नि, फ्लेस अथवा शरीरको कुरामा मन लगाउने इच्छा, त्यो भनेको चाहिँ यो हार्टको फ्लेस भनेको चाहिँ साँच्चैकै हार्टको फ्लेसको कुरा गरेको होइन, त्यसलाई पो काट्नुपर्ने रहेछ भनेर फेरि कम्पासहरू नहाल्नुहोस् है, त्यहाँभित्र काँटाहरू नहाल्नुहोस् है। त्यो भनेको चाहिँ शारीरिक अभिलाषा हो। यो हृदयभित्र नि टाँसिएको शारीरिक अभिलाषा। बाहिरबाट त हामी एकदम जय जय प्रभु, जय जय, तपाईँ नै सबै जय जय भन्छौँ, तर भित्र त के के चलिरहेको छ है। त्यो खतना हुनु चाहिँ बाइबलले भनेको छ, जुन चाहिँ मान्छेले चाहिँ नि हो त्यो खतना हुन्छ नि, त्यो चाहिँ वास्तविक खतना अरे। अनि त्यसको प्रशंसा चाहिँ कसले गर्नुहुन्छ अरे? परमेश्वरले गर्नुहुन्छ भनेर लेखेको छ त्यहाँ। त्यो मान्छेले चाहिँ नि परमेश्वरबाट प्रशंसा पाउँछ भनेको छ। दोस्रो नेक्स्ट टाइम भनेको छ, दोस्रो कोरिन्थी 10 अध्यायको 18 पदमा भनेको छ, जुन चाहिँ मान्छेले चाहिँ आफैलाई सर्काउँछ नि त्यो चाहिँ होइन अरे, तर परमेश्वरले चाहिँ जसलाई सर्काउनुहुन्छ, परमेश्वरले जसलाई एप्रुभ गर्नुहुन्छ। हामी कतिजना त के भन्छौँ, मै हुँ भन्दै हिँड्छौँ नि है। बाइबलमा लेखेको छ धेरैजना भक्तजन हुँ भन्दै हिँड्छ अरे, तर विश्वासयोग्य मान्छे कहाँ पाइन्छ भनेर हितोपदेशमा प्रश्न सोधेको छ। यसो हेर्दा त भक्त छ, यसो बाहिरबाट हेर्दाखेरि एकदमै भक्त छ, बोल्दाखेरि पनि हजुर ज्यू हजुर एकदमै दामी छ, राम्रो हो, त्यो हुनु जरुरी छ हाम्रोमा। तिमीहरूको बोली नुनले नुनिलो बनाएको हुनुपर्छ, तर त्यो नुनसँग अजिनोमोटो मिसाएको छ नि त हामी चाहिँ बेसी कि, अनि त्यसले गर्दाखेरि हामी त्यो मात्रै लिइरहन्छौँ बेसी। तर नि यहाँ वचनले चाहिँ के भन्दैछ भने नि, जसलाई चाहिँ परमेश्वरले एप्रुभ गर्नुभएको छ, परमेश्वरले एप्रुभ, यो चाहिँ मेरो दास हो। यीशु ख्रीष्टलाई के भन्नुभयो पानीबाट निस्किँदाखेरि? यिनी मेरो प्रिय पुत्र हुन्। यीशु ख्रीष्टलाई मात्रै भन्नुहुन्न, त्यो चाहिँ जुन चाहिँ छोरा चाहिँ नि परिपक्व हुन्छ नि, प्रभुले त्यही भन्नुहुन्छ, यिनी मेरो प्रिय पुत्र हुन्, यिनी मेरो प्रिय पुत्र हुन्। गड एप्रुभड, परमेश्वरले एप्रुभ गर्नुभएको। सो त्यसले गर्दा नि मान्छेले तपाईँलाई एप्रुभ गर्छ कि गर्दैन, मैले अब यस्तो यो गर्नु छोड्यो भने त म त सबैजनाबाट एक्लै हुन्छ नि। ओके, परमेश्वरले एप्रुभ गर्नुहुन्छ, वर्थ हो त्यो चाहिँ। परमेश्वरले चाहिँ यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, त्यो चाहिँ नि ठुलो कुरा हो। यिनी मेरो प्रिय। कोही कोही बेला हामी ग्ल्यामरपट्टि जान्छौँ। अस्ति मेरो पत्नीले मसँग यो रेभलेसन सेयर गर्दै थियो, मलाई मजा लाग्यो यो कुरा सुनिकन। जब यीशु ख्रीष्टको रूप परिवर्तन भयो नि माथि डाँडामा, रूप परिवर्तन हुँदाखेरि चेलाहरूले के भन्यो, ओ हामी यहाँ तम्बु बनाऊ, तिनवटा तम्बु बनाऊ, एउटा तपाईँको, एउटा एलियाको, एउटा मोसाको है। किनभने त्यो तम्बु चाहिँ एउटा अब प्रभुको रूप परिवर्तन भएको ठाउँ हो नि त, यो त सानोतिनो होइन नि त। उनीहरू यति साह्रो उनीहरू अत्तालेर के भन्दै थियो उनीहरूलाई पनि थाहा छैन भनेको छ है। त्यति बेला प्रभुले भन्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन्, उसको कुरालाई सुन। तम्बु बनाउनु इम्पोर्टेन्ट होइन, मान्छेकोबाट नि यहाँ भएको थियो, यहाँ झरेको हो, यहाँ एक दिन स्वर्गदूत आएको हो, त्यो भन्नु इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट चाहिँ के रहेछ, प्रभुको कुरा सुन्नु। प्रभुले त्यो भन्नुभयो, परमेश्वरले, स्वर्गले भन्यो तिमीले उसको कुरा सुन। तम्बु बनाउनु इम्पोर्टेन्ट होइन। हामी चाहिँ केही भयो कि त त्यहाँ फेरि मजाले पाल गाडिदिइहाल्छौँ है, यो यहाँ चाहिँ रिभाइभल आएको है भनेकन हामी त्यसरी गाड्छौँ। हो, त्यो ठाउँ महत्त्वपूर्ण छ, पक्का हो, तर त्यो ठाउँभन्दा पनि इम्पोर्टेन्ट चाहिँ नि प्रभुको कुरालाई सुन्नु हो, प्रभुको कुरालाई मान्नु हो। अनि त्यो जुन चाहिँ मान्छेले प्रभुको कुरालाई सुन्छ नि, स्वर्गले के गर्छ अरे, उसलाई कमेन्ट गर्छ। कतिजना नि हामी त्यो प्रभुमा आउनुभन्दा अगाडि त्यो तीर्थयात्रा गर्ने के भन्छ धर्मस्थलहरूमा जाने हाम्रोमा आदत छ नि त है। अन्त के हुन्छ, अब यो ठाउँमा त स्वर्गदूत देखा परेको अरे भने त कसम गरेर पनि जान्छ। त्यो गएको दिन त उसलाई यस्तो खुसी लागिरहेको हुन्छ, यहाँ पनि खुट्टाले टेकियो भन्ने यस्तो हुन्छ है। तपाईँले जहाँसुकै टेक्नुहोस्, जबसम्म परमेश्वरको वचन मान्दैन नि केही पनि होइन त्यो। तर जुन दिन नि तपाईँले परमेश्वरको वचनलाई मान्नुहुन्छ नि, प्रभुले भन्छ यो चाहिँ मेरो प्रिय पुत्र हुन्। गलातीको किताब 1 अध्यायको 10 पनि भनेको छ, पावलले भनेको छ कि म अझै पनि मान्छेकै कुरालाई, मान्छेकै स्वीकृति मागिरहेको छु अथवा मान्छेलाई खुसी पार्न खोजिरहेको छु। तपाईँ कसलाई खुसी पार्नु हुँदैछ आज? Whom are you pleasing? तपाईँले कसलाई खुसी पार्नु हुँदैछ? मैले कसलाई खुसी पार्दैछु? पावलले भन्दैछ कि म मान्छेलाई नै खुसी पार्न खोजिरहेको छु। सो म्यान प्लिजर छ आज संसारमा नि, pleaser of man, lover of self. मान्छेलाई खुसी पार्ने र आफैलाई माया गर्ने, त्यति मात्रैमा बाँचिरहेको छ। आज हामी बाँच्छौँ त्यसरी। यहाँ वचनले भन्दैछ के म मान्छेको एप्रुभल खोजिरहेको छु अथवा मानिसलाई खुसी पार्न खोजिरहेको छु है? यदि म मान्छेलाई खुसी पार्न खोजिरहेको छु भने चाहिँ नि म प्रभुको सेवक नै होइन। रेभलेसन कहाँ हराउँदैछ भन्नुहोस् त? आज प्रभुको भयङ्कर भयङ्कर दासहरू छन् जसले भयङ्कर भयङ्कर कुरा बुझिरहेका छन्, तर सत्य बोल्ने आँट नै हरायो। किन भन्नुहोस् त? सत्य बोल्यो भने नि हराउँछ मान्छे, बुरुरै हराउँछ। मेरो आफ्नो व्यक्तिगत अनुभव यहीँ जुममा पनि कोही कोही बेला म देख्छु, युट्युबमा पनि बोल्दै गर्दाखेरि लाइभमा देख्छु, सत्य कुरा हुन्छ नि सर्रै नम्बर घट्छ। अन्त त्यो चाहिँ मेरो लागि एउटा इन्डिकेटर हुन्छ, ए सत्य, यो सत्य आउनु थालेछ यहाँ। अब अघिसम्म त के के बोलिरहेको थियो, अब चाहिँ सत्य आउनु थालेछ। किन सत्य बोल्नु थालेछ? एभ्रीबडी वोन्ट बी ह्याप्पी, सबैजना खुसी हुँदैन। अनि हामी मान्छे खुसी बनाउनु बसेको पनि होइन। परमेश्वरलाई, यीशुले चाहिँ जहिले पनि, यीशु ख्रिस्ट चाहिँ पिता चाहिँ के कुरामा प्रसन्न हुनुहुन्छ त्योसँग मात्रै कन्सर्न हुनुहुन्थ्यो। सो यहाँ त्यही भन्दैछ, यहाँ त्यही कुरा भन्दैछ। पहिलो थेसलोनिकी 2 अध्यायको 1 देखि लिएर 5 पदमा अनि विशेष गरिकन 4 पदमा भनेको छ है, एप्रुभड बाई गड, परमेश्वरले स्वीकृति दिनुभएको। हेर्नुहोस् है, परमेश्वरले नि एप्रुभल दिनुपर्छ स्वर्गबाट पहिला केही कुरा हुनुको लागि चाहिँ। त्यो चाहिँ नि हाम्रो जीवनमा स्थापित भएको छ नि, हामी डराउनु पर्दैन। त्यो चाहिँ नि एकदमै सुन चाँदी बहुमूल्य पत्थरहरूले बनिँदै गरेको हुन्छ हामी। तर मान्छेले चाहिँ कन्सेन्सस हो, मान्छेको चाहिँ कन्सेन्सस भनेको चाहिँ नि के हो भने नि मान्छेको चेतनामा मलाई ठिक लाग्यो भनेको, चेतनाले नि यो चाहिँ मलाई ठिक लाग्यो, मेरो विचारमा चाहिँ ठिक हो, त्यो चाहिँ नि स्ट्यान्डर्ड होइन। स्ट्यान्डर्ड चाहिँ परमेश्वरको वचन हो। र यहाँ जब पनि यो परिपक्व छोराछोरीहरू देखा पर्दैछ, उनीहरू परिपक्व छोराछोरी देखा पर्दाखेरि चाहिँ के हुन्छ रहेछ भने नि, यो लास्ट पोइन्ट म तपाईँलाई भन्छु, यसको लामो छ टिचिङ, त यो लास्ट पोइन्ट हो। त्यसको कुरा चाहिँ हामीले गएर बुक अफ रेभलेसन च्याप्टर 6 मा भेटाउँछौँ। अन्तमा गएर 6 अध्यायमा भेटाउँछौँ। तपाईँले खोल्नुहोस् प्रकाशको किताब 6 अध्यायमा, जहाँ चाहिँ शहीदहरूले प्रभुसँग पुकारा गरेको छ, हाम्रो रगतको बदला कहिले लिनुहुन्छ, कहिले लिनुहुन्छ। अनि त्यहाँ नि एउटा रहस्य चाहिँ खोलेको छ। अनि त्यहाँ के भनेको छ भन्दाखेरि नि, त्यहाँ यसो भनेर लेखेको छ, जब चाहिँ उनीहरूको गन्ती के हुन्छ, शहीदहरूको गन्ती पुरा हुन्छ। एकछिनलाई म पनि खोल्दैछु, यो भर्सलाई खोल्दैछु। 6 को 9 र 10 पदमा लेखेको छ, प्रकाशको किताब 6 अध्यायको 9 अनि 10 पदमा यसरी लेखेको छ, अनि जब उहाँले पाँचौँ छाप खोल्नुभयो तब मैले वेदीको मनतिर तिनीहरूका प्राणहरू देखेँ, जो चाहिँ परमेश्वरको वचन र तिनीहरूको कायम राखेको गवाईको कारणले गर्दा मारिएको थिए। अनि उनीहरूले यसो भनेर ठुलो स्वरले कराए, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूबाट हामीहरूको रगतको बदला लिनुहुन्न? अनि उहाँले हरेकलाई सेता सेता वस्त्र दिए, अनि तिनीहरू झैँ मारिन लागेका तिनीहरूका सङ्गी दासहरू र तिनीहरूको भाइहरूको सङ्ख्या पुरा नहुन्जेल अझै केही बेरको निम्ति तिनीहरूले विश्राम गरून् भनी तिनीहरूलाई भनियो। हेर्नुहोस् है, यो जुन चाहिँ मान्छेहरू पाँचौँ छाप खोलिँदाखेरि देखा परेको छ नि, यिनीहरू चाहिँ अगाडि मरिसकेको मान्छेहरू हो। प्रभुको वचनको खातिर, प्रभुको वचनको, प्रभुको नाउँको खातिर। सो उनीहरू चाहिँ के कुरालाई पर्खिरहेको छ भन्दाखेरि चाहिँ नि, उनीहरू पर्खिरहेको छ कि उनीहरूको रगतले चाहिँ बदला दियोस् भनेको। त्यो बदला चाहिँ नि मान्छेमाथि होइन। सुन्नुहोस् है, यो बदला सम्झिँदै गर्दाखेरि हामीलाई मान्छेमाथि बदला गरेको सम्झिन्छ, होइन। यो बदला चाहिँ नि अनआज्ञाकारितामाथि गर्ने बदला हो। सुन्नुहोस्, अनआज्ञाकारितालाई पनि बदला लिनुपर्छ। रोमीको किताब दोस्रो कोरिन्थी 10 अध्यायको 5 पदमा लेखेको छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि नि 5 अनि 6 पदमा लेखेको छ, विशेष गरिकन 6 पदमा यसो भनेर लेखेको छ, तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनआज्ञाकारितालाई दण्ड दिन हामी तयारी बस्नेछौँ। त्यो यो अनआज्ञाकारिता चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो अनआज्ञाकारिता चाहिँ एउटा व्यवस्था हो। यो चाहिँ एउटा व्यवस्था हो जसलाई चाहिँ मृत्युको व्यवस्था भनिन्छ। अनि अघि हामीले पढ्दै थियौँ, जसरी एउटाको अनआज्ञाकारिताले गर्दाखेरि सबैजना दोषी ठहरिएको थियो, अब अर्को मानिसको आज्ञा पालनले गर्दाखेरि के भयो, सबैजना धर्मी ठहरिने भयो भनेको छ। यो बदला चाहिँ नि कुनै मान्छे जसले चाहिँ मेरो टाउको काट्यो त्यसलाई बदला दिनुहोस् भनेको छैन यिनीहरूले। सुन्नुहोस् है, हामीले बदला भन्दै गर्दाखेरि चाहिँ नि स्वर्गमा चाहिँ फेरि बदला चाहिँ कहाँबाट आयो त भन्ने हुन्छ, होइन। यो बदला चाहिँ अनआज्ञाकारितालाई लिनुपर्ने हुन्छ। यहाँ त्यसरी नै लेखेको छ, तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनआज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ भनेर लेखेको छ। र त्यो अनआज्ञाकारिताको चाहिँ प्रभु तपाईँले कहिले बदला लिनुहुन्छ भनेर यिनीहरूले पुकारा गरेको। अनि प्रभुले के भन्नुभयो, जबसम्म तिमीहरू जस्तै सङ्गी भाइहरूको सङ्ख्या पुरा हुँदैन। अब यो सङ्गी भाइहरू चाहिँ को हो भन्दाखेरि चाहिँ नि यिनीहरू चाहिँ they are the first fruits, उनीहरू चाहिँ पहिलौटे फलहरू हो जसले चाहिँ त्यो कुरामा पार्टिसिपेट गर्छ। हामी सबैजनाको शिर नै त काटेर मारिँदैन, तर हामी आज्ञा पालनमा चाहिँ त्यो ठाउँसम्म पनि पुग्छौँ जहाँ चाहिँ हामी मारिनको लागि लाँदाखेरि पनि हामी आज्ञाकारी हुन्छौँ। इजाकलाई नि मार्नु लाँदै थियो नि अब्राहमले, इजाक एउटा परिपक्व छोराको चिन्ह थियो। उसलाई थाहा थियो उसको बाउले बलिदान पनि छैन, केही पनि छैन। त्यति बेला नि इजाकको उमेर चाहिँ नि हामी सानो बालक सम्झिन्छौँ, नक्सामा पनि त्यस्तै देख्छौँ, होइन सानो थिएन, he was 37 years old, 37 वर्षको थियो। बुझ्दैन 37 वर्षको छोराले कुरा। हामीले नक्साहरूमा सानो इजाक माया लाग्दो यत्रो छन्, कलिलो खुट्टा भएको है, यस्तो दुधे खुट्टा भएको छ, होइन त्यस्तो थिएन। त्यो भारी बोक्ने, आगो बोक्ने भनेपछि त त्यो मच्योर्ड नै थियो। गदाले बोकेको भारी उसले बोक्ने भनेपछि त बलियो मान्छे थियो। तर इजाक चाहिँ नि एउटा मच्योर्ड सन थियो, उसले आज्ञा पालन गर्यो। उसलाई थाहा थियो बाउले चाहिँ अब मलाई नै मार्छ भनेको पनि थाहा थियो उसलाई, तर के भयो, मृत्युसम्म ऊ विश्वासयोग्य भयो। सो त्यो चाहिँ नि, त्यो चाहिँ कसरी गन्यो, शहीदको गणनामा आउँछ। सुन्नुहोस् है, एउटा मान्छेले नि ट्रुली परमेश्वरको वचनलाई आज्ञा पालन गर्छ नि, त्यो मान्छे चाहिँ शहीदको गणनाभित्र आउँछ, शहीदको गणनाभित्र आउँछ है। साँच्चै नै हामीले परमेश्वरको वचनलाई जब आज्ञा पालन गर्न थाल्छौँ, हाम्रो थुप्रो कुराहरू शहीद हुन्छ, थुप्रो कुराहरू हाम्रो जीवनबाट हट्दै जान्छ। परमेश्वरको वचनलाई नि सही सही प्रतिशत हामी मान्नु थाल्यो नि, तपाईँको नि थुप्रो कुराहरू भत्किँदै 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 तपाईँ एक्लो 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 हुँदै जान्छ। त्यसले गर्दाखेरि त कति ठाउँमा पुगेपछि मान्छेले के भन्छ, ब्रेक लगाउँछ, होइन यहाँदेखि चाहिँ होइन, यहाँदेखि। सो त्यति बेलासम्म हाम्रो 30% फलिसकेको हुन्छ, कसैको फल, कसैको 60% फलिसकेको हुन्छ, तर क्षमता चाहिँ 100% फलाउने पनि छ। मेरो प्रियहरू, आज नि यो रगतले नि प्रभुको अगाडि भनिरहेको छ, प्रभु कहिले बदला लिनुहुन्छ, अनाज्ञाकारिताको बदला कहिले लिनुहुन्छ? अनि प्रभुले एन्सर दिनुहुन्छ, तिमीहरू जस्तै तिमीहरूको भाइहरू पनि शहीद भएर गन्ती पुरा नभइन्जेलसम्म चाहिँ तिमीहरू पर्ख। स्वर्गले नि आज एउटा दललाई भन्दैछ तिमीहरू पर्ख, अनि अर्को दल यो पृथ्वीमा तयारी हुँदैछ, त्यो तपाईँ र म हो। आज भनेको यो वचन मैले सुरुमा भनेको थिएँ, एकदमै यो अलिकति गहिरो छ, तर नि यसको माग छ है। सुन्नुहोस् है, यो माग छ यसमा, there is a price to pay. है, सुन्दाखेरि शक्तिशाली कुरा छ, हो यो एकदमै राम्रो कुरा हो, ठिक कुरा हो, हामी भन्छौँ नि हो ठिक कुरा हो, तर अहिले चाहिँ म नगर्नु पर्यो, अहिले चाहिँ यो मेरो पाला चाहिँ अहिले होइन हो, त्यो आफ्नो आफ्नो चोइस हो। त्यो चाहिँ म तपाईँलाई भन्न सक्दिनँ तपाईँकै पाला हो, अब गर्नै पर्छ, होइन। सत्यता चाहिँ यो हो, this is the truth. यो सत्यताले मात्रै नि हामीलाई स्वतन्त्र गराउँछ। शैतानको अख्तियार, शैतानको शासन र त्यसको शक्तिबाट चाहिँ नि हामीलाई यो सत्यताले मात्रै स्वतन्त्र गराउँछ। होइन भने चाहिँ नि हामी हो हो भन्छौँ, तर अझै पनि शैतानको अख्तियार मुनि नै बसिरहेको हुन्छौँ, शैतानकै चिजहरू चलाइरहेको हुन्छ। यीशु ख्रीष्ट चाहिँ नि किन पहिलोचोटि फल भयो भन्दाखेरि चाहिँ नि, किनभने यीशु ख्रीष्टकोमा शैतानको केही पनि थिएन, नथिङ। आज यो प्रश्न मेरो लागि हो फर्स्टमा, तर अब म यहाँ बोल्दैछु, तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूकोमा शैतानको केही छ? मलाई नदिनुहोस् यसको एन्सर। शैतानको शासन छ तपाईँको जीवनमा? जबसम्म नि, कहिलेसम्म चाहिँ हामीमा शैतानको कुरा रहन्छ भन्दाखेरि चाहिँ जबसम्म अर्थली थिङ्सहरू, पृथ्वीको कुराहरू हामीमा जिउँदछ नि, पृथ्वीकै कुराहरू अघि हामीले हेऱ्यौँ नि, जस्तै कि लोभ, प्यासन, चाहना, प्रबल इच्छा, उद्वेग, अशुद्धपना, आरिस, डाहा, रिस, मूर्खता, झगडा, जबसम्म यो मरेको छैन नि हामीसँग शैतानको दाउ छ। जबसम्म हाम्रो जीवनबाट यो हटाएको छैन नि शैतानको दाउ लाग्छ हामीमा, किनभने त्यो त त्यसको सिद्धान्त हो। तर जुन दिन हामीले यो हटाउँछ नि त्यसले केही पनि गर्न सक्दैन। बाइबलमा लेखेको छ परमेश्वरको बालकलाई शैतानले छुन सक्दैन। सुन्नुहोस् है, परमेश्वरको बालकलाई छुन सक्दैन। यो चाहिँ कुन चाहिँ हो याद छ? मच्योर्ड सन्स हो, छुन्नै सक्दैन शैतानले। केही त लाग्दैन दाउ, केही लाग्दैन। हो, बाहिरबाट कष्ट भएको जस्तो देख्छ, बाहिरबाट हारेको जस्तो देख्छ, बाहिरबाट गरिब जस्तो देख्छ, तर त्यो बाहिरी मनुष्यत्व चाहिँ दिन प्रतिदिन के हुँदै जान्छ? वचनले भनेको छ नाश हुँदै जान्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 17 पदमा। तर भित्री चाहिँ दिन प्रतिदिन नयाँ हुँदै आउँछ। आज म तपाईँहरूलाई यो वचनको सत्यता जस्तो छ मैले तपाईँहरूको अगाडि प्रस्तुत गरेको छु, जस्तोको त्यस्तै। चुनाव हाम्रो आफ्नो आफ्नो, this is our own choice. कसैले कसैको लिन सक्दैन। म मेरो पत्नीको सक्दिनँ, मेरो छोराछोरीको सक्दिनँ, मेरो आमा बुवाको सक्दिनँ, तर मैले सक्छु भन्ने चाहिँ मेरै चाहिँ सक्छु। कुन कुरा चाहिँ म भित्र अझै पनि संसारकै कुरा छ, जबसम्म त्यो छ शैतानको दाउ छ। जुन दिन हट्छ केही पनि रहँदैन। मृत्युको डर कहाँ जान्छ जान्छ। मृत्युले नि मलाई पक्रेर राख्न सक्दैन। हो, मेरो शरीर त सकिन्छ बाहिरी मनुष्य त, तर भित्र चाहिँ झन् नयाँ अनि चहकिलो हुँदै आएको हुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले हामीलाई प्रभु आज तपाईँको राज्यमा बोलाउनु भएको छ। प्रभु, तपाईँको महिमा हामीसँग बाँड्न प्रभु तपाईँ चाहनुहुन्छ, तपाईँको महिमा हामीसँग सेयर गर्न चाहनुहुन्छ। प्रभु, तपाईँ पुनरुत्थान हुँदै गर्दाखेरि तपाईँले हामीलाई भाइ भनेर भन्नुभयो। त्योभन्दा अगाडि चेलाहरूलाई तपाईँले भन्नुभयो, म तिमीहरूलाई अब दास भन्दिनँ, किनभने दासलाई त थाहै हुँदैन उसको मालिक कहाँ जान्छ, के गर्छ। तर म चाहिँ तिमीहरूलाई मित्र भनिकन सम्बोधन गर्छु, किनभने मित्रलाई त सबै थाहा हुन्छ। प्रभु, आज त्यो मित्रताको सम्बन्धको शिक्षालाई हामीले लिएका छौँ। प्रभु, हामीले यो कुरालाई बुझ्यो आज कि तपाईँको चाहिँ शैतानको चाहिँ तपाईँको जीवनमा केही पनि दाबी थिएन, नथिङ। शैतानले दोष लाउन सक्ने, शैतानले भन्न सक्ने, त्यसले शासन चलाउन सक्ने, अख्तियार चलाउन सक्ने केही पनि थिएन। अब जब हामी पनि आफूमा भएको अर्थली यो पृथ्वीका कुराहरूलाई लोभ, डाहा, रिस, आरिस, व्यभिचार, घमण्ड, मूर्खता, मै हुँ भन्ने कुराहरू हामी जब मार्छौँ यी कुराहरूलाई प्रभु, त्यसको दाउ हामी माथि पनि रहँदैन। तपाईँले भन्नुभयो बाटोमा छँदाखेरि नै तेरो वादीले, तेरो विरोधीले त तँलाई के कुरामा दोष लाउँदैछ त्यो मिलाइहाल भन्नुभयो। प्रभु, आज हामी तपाईँको अगाडि आउँदैछौँ प्रभु, अनि हामीले वचन सुन्दै गर्दाखेरि हामीमा थुप्रो यस्तो कुराहरू हामीले देखेका छौँ, हामीमा छ प्रभु। कतिवटा त हामी यति साह्रो बेसी त्यसमा भाँसिसकेका छौँ, त्यो पाप पाप नै हो भनेर पनि हामी थाहा पाउन सकेको छैनौँ, किनभने हामीले तपाईँको व्यवस्थालाई बुझेकै छैनौँ। तर जुन दिन हामी तपाईँको व्यवस्थालाई बुझ्छौँ तब हामी पाप र धार्मिकताको भिन्नतालाई बुझ्छौँ। तपाईँले भन्नुभएको छ, तिमीहरूले शुद्ध र अशुद्धको भेद जान्नेछौ अनि तिमीहरू चाहिँ गोठबाट छोडिदिएको बाछा जस्तै उफ्रिँदै आउनेछौ भन्नुभएको छ। मलाकीको किताब 3 अध्यायमा प्रभु, आज हामी शुद्ध र अशुद्धको भेदलाई हामी बुझ्न सकौँ अनि हामी स्वतन्त्र हुन सकौँ, एउटा गोठबाट निस्केको बाछा जस्तै। अनि तपाईँको राज्यको जनादेशमा तपाईँले भन्नुभयो, you have come to set the captive free. तपाईँ बन्धनमा परेकाहरूलाई, बन्धुवाईमा परेकाहरूलाई स्वतन्त्र गराउनलाई आउनुभएको हो मेरो प्रभु। धन्यवाद प्रभु तपाईँको स्वतन्त्रताको लागि। आज हामीले कुन कुरादेखि स्वतन्त्र हुने? शैतानको अख्तियार, शैतानको शासन अनि त्यसको शक्तिदेखि चाहिँ हामी स्वतन्त्र हुनुपर्छ भन्ने कुरालाई हामीले सिक्यौँ प्रभु। अनि हामी त्यो पहिलौटे फलमा हामी पनि पार्टिसिपेट गर्नुपर्छ प्रभु। यो बलजफ्ती, यो ठाउँ जो तपाईँले हामीलाई लागि राखिदिनु भएको छ, हामी उत्तम भागलाई रोज्न सकौँ प्रभु। धन्यवाद प्रभु, आज तपाईँको वचन जो हामीसँग बोल्नुभयो, धेरैजनालाई प्रभु बुझ्न गाह्रो भयो प्रभु, लिन साह्रो पर्यो। तर प्रभु म यो प्रार्थना गर्छु, बुझाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ, तपाईँ अर्को सल्लाहकार हुनुहुन्छ। You are our comforter. हामीलाई सान्त्वना दिनुहुने, हामीलाई सिकाउनु हुने हाम्रो गुरु तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।